यो पोर्ट्रेट कविता छ, मैले यो लोकनाथ मनेन अङ्कलमाथि नै लेखेको पोर्ट्रेट कविता हो। कविताको शीर्षक छ एक्लो म लोकनाथ मनेन। मैले कोरेका मेरा मौनताका पदचापहरू धमिलिएर विस्तृत भएका छन्, अब छान्न सक्दिनँ। मैले कोरेका मेरा मौनताका पदचापहरू धमिलिएर विस्मृत भएका छन्, अब छान्न सक्दिनँ। मैले हिँडेका सुनसान साँगुरा गोरेटाहरू फैलिएर आकाश भएका छन्, अब भेट्टाउन सक्दिनँ। धुमिल हुँदै गएको नोस्टाल्जिक धुन, गाँठो परेका पिरहरू र नफर्कने विस्मृत याद। मैले त पुरा गरेको छु मेरो आफ्नो दौड र जितेको छु आफ्नो लडाइँ पनि। नयाँ युगको समय रथसँगै दौडिरहेका यी हुरीका पदचाप म समात्न सक्दिनँ। तर न्यानो घामको रापले जब पोल्छ मलाई, तर न्यानो घामको रापले जब पोल्छ मलाई, अनि मेरो संवेदना बोल्छ मसँग। हो हो, एक्लो छु म, एक्लो रोइरहेको गोरेटो र भाग्य नरहेको देशमा। धन्यवाद।
वाह। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा विशेष संवादको साथमा तपाईँ समक्ष आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। हामीले गएका श्रृङ्खलाहरूमा युरोपका विभिन्न देशमा पुगेर विभिन्न व्यक्तित्वहरूसँगको संवाद तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। जीवन परिवर्तनका कथा समेट्यौँ, धेरैका कथाहरू हामीले रेकर्ड गऱ्यौँ। तपाईँ समक्ष श्रृङ्खलाबद्ध रूपमा हामीले उपहार अनलाइन टिभीमा प्रकाशन र प्रसारण गर्दैछौँ र आगामी दिनमा पनि अन्य थुप्रै इन्टरभ्यूहरू पोस्ट प्रडक्सनको काम सकेर तपाईँ कहाँ ल्याउने कोसिस गर्दैछौँ। तर आजको श्रृङ्खलामा हामी एउटा विशेष संवाद गर्दैछौँ। आज हामीसँग यो संवादमा एकजना युवा साहित्यकार हुनुहुन्छ, उहाँसँग संवाद गर्छौँ। उहाँको साहित्यिक यात्रासँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। पछिल्लो समय काठमाडौँको ज्ञानेश्वर स्थित ज्ञानेश्वर चर्चमा एउटा भव्य, सभ्य र एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भयो, जुन कार्यक्रमले नेपालको अनलाइन मिडियादेखि प्रिन्ट मिडिया सबै मिडियातिर सर्वत्र छायो र त्यो कार्यक्रम थियो माया त्यो स्वर्गीय 1984 क्यानटाटा। यो नामले निकै परिचित भयो, जुन कार्यक्रमको एक मुख्य केन्द्रबिन्दु हुनुहुन्थ्यो साहित्यकार र गीतकार, सङ्गीतकार पनि हुनुहुन्छ लोकनाथ मनेन। उहाँले थुप्रै ख्रिस्टीय भजन गीत शब्द रचना र सङ्गीत गर्नुभएको छ। उहाँको बारेमा मैले जति भन्दा पनि थोरै हुन्छ। हेर न हेर सृष्टिको सुन्दरता उहाँले लेख्नुभएको एउटा धेरै गीतहरूमध्ये, भजन गीतहरूमध्ये एउटा गीत हो, जो हामी नेपालभरि र विश्वभरका नेपाली भाषी चर्चहरूमा यो गीत गाइने गरिन्छ। त्यस्तो एकजना कलाकार जो साहित्यकार, रचनाकार, सङ्गीतकार, बहुप्रतिभावान व्यक्तित्व, उपन्यासकार पनि हुनुहुन्छ। उहाँले केही उपन्यास पनि लेख्नुभएको छ। उहाँ एउटा सर्जकलाई जो पर्दा पछाडि हुनुहुन्थ्यो, धेरैले उहाँलाई चिन्दैनन्, उहाँ अगाडि आउन पनि मान्नुहुन्न थियो। तर एकजना व्यक्तित्व जसको प्रयासले उहाँको पछाडि यो टिममा थुप्रैले सहयोग पनि गर्नुभयो र उहाँको यो प्रयासले लोकनाथ मनेन जस्तो, जसले नेपाली इसाई क्रिस्चियन साहित्य, गीत, सङ्गीत, शब्द रचनामा ठुलो योगदान पुर्याउनु भयो, त्यस्तो व्यक्तिलाई उहाँले पर्दा अगाडि ल्याएर सम्मान गर्ने कोसिस पनि गर्नुभयो। यो कार्यक्रम सम्पन्न भएको छ, जुन कार्यक्रमले एउटा इतिहास रचेको छ। मलाई लाग्छ यदि मैले गल्ती गरिनँ भने नेपालको क्रिस्चियन इतिहासमा अहिलेसम्म चर्चमा यस्तो खालको कार्यक्रम चाहिँ आयोजना भएको थिएन। हामीले प्रयास पनि गरेका थिएनौँ, तर एकजनाको प्रयासले आज यो सम्पन्न भएको छ। यी कान्तिपुरले, कान्तिपुर पत्रिकाले ऐतिहासिक कार्यक्रम एउटै मञ्चमा 50 जनाभन्दा बढी कलाकारहरूले सँगै गीत गाए, यो हेडलाइनमा समाचार सम्प्रेषण पनि गरेको हामीले देख्यौँ र सोसियल मिडियामा जताततै सेयर भएको हामीले पायौँ। त्यही कार्यक्रम गर्ने व्यक्तित्व जो बेलायतको लन्डन स्थित साउथ ह्यारोमा बस्दै आउनुभएको छ परिवारको साथमा, कस्तो अवस्थामा कसरी यो कार्यक्रमको डिजाइन भयो, किन लोकनाथ मनेन अङ्कललाई सम्मान गरियो? एकजना सम्मान गर्ने योग्यको व्यक्ति हुनुहुन्छ उहाँ, तर क्रिस्चियन समुदायले बिर्सेको, तर सम्मान गर्ने योग्यको व्यक्ति, उहाँलाई सम्मान गर्दाखेरि कसैले पनि प्रश्न गर्दैन कि किन गर्यो, कसले गर्यो भन्ने कुरा। जो कोही पनि उहाँको सम्मानमा खुसी व्यक्त गर्छन्, गरिराखेका छन्। आज हामी यही पृष्ठभूमिमा यो संवादलाई केन्द्रित गर्दैछौँ। हामीसँग हुनुहुन्छ युवा साहित्यकार खुपेन सुनवार। खुपेन भाइ, स्वागत छ।
कुमार दाइलाई हात मिलाइहालौँ, धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँ एकजना व्यक्तिको यो प्रयासले गर्दा आज नेपालमा एउटा ऐतिहासिक कार्यक्रम सुसम्पन्न भयो। यसको पछाडिको तपाईँको मेहनत, परिश्रम, कसरी यो कार्यक्रम डिजाइन भयो? 1984 क्यानटाटा सार्वजनिक भनेर यी कान्तिपुरले त न्युजै बनायो, प्रसारण गरियो है। यति मात्र होइन कि ज्ञानेश्वर स्थित नेपाली इसाई मण्डली चर्चको हलमा नेपाली साङ्गीतिक क्षेत्रमा एक ऐतिहासिक कार्यक्रम सम्पन्न भयो। इसाई साहित्य तथा सङ्गीत क्षेत्रका अग्रज स्रष्टा लोकनाथ मनेनले लोकनाथ मनेनको शब्द र धुनमा 40 मिनट लामो क्यानटाटा गीत माया त्यो स्वर्गीय 1984 प्रस्तुत गरियो। यो मैले इन्ट्रो मात्र पढेँ न्युजको।
हजुर हजुर हजुर।
कसरी यो कार्यक्रमको डिजाइन भयो, किन तपाईँले लोकनाथ मनेनलाई सम्झिनु भयो? उहाँको ठुलो योगदान छ, तर मेरो पनि प्रश्न थियो कि क्रिस्चियन समुदायले उहाँ जस्ता अग्रजलाई किन सम्झिँदैन? सम्झिनु पर्थ्यो। उहाँले गर्नुभएको योगदानको अहिले विश्वभरि छरिएर रहेका नेपाली भाषी चर्चहरूलाई थाहा हुनुपर्थ्यो। उहाँ आफै पनि सम्मान त मान्नुहुन्न, सम्मान ग्रहण गर्न।
हो हो हो, उहाँको स्वभाव त्यस्तो हो।
यो यही पृष्ठभूमिमा मैले तपाईँलाई प्रश्न गरेँ, किन कसरी डिजाइन गरियो?
होइन, तपाईँलाई सुरुमा म धन्यवाद दिन चाहन्छु। यो तपाईँको अब लोकप्रिय कार्यक्रम उपहार टिभीमा मलाई यो मौका तपाईँले दिनुभयो। तपाईँलाई स्वागत पनि छ युकेमा, मेरो घरमा तपाईँलाई स्वागत छ। सुरुमा अब यो क्यान्टाटाको पृष्ठभूमि यसको बताउनु पर्दाखेरि 2021मा हुनुपर्छ, म नेपाल जाँदाखेरि मेरो किताब को विमोचनमा भैँसेपाटीमा एउटा क्याफेमा अङ्कलसँग हामी भेटघाट थियो। अङ्कलसँग एक दुईवटा प्रोजेक्टहरू पनि थियो गीत नाटक, हजुर, लोकनाथ अङ्कलसँग।
लोकनाथ अङ्कलसँग?
अनि मैले सुनेको के थिएँ भन्दाखेरि चाहिँ दिव्य खालिङ अङ्कलले क्यान्टाटा रच्नु भएको छ। मैले त्यसरी त्यो सन्दर्भ निकाल्दाखेरि चाहिँ अङ्कलले चाहिँ खुपेन बाबु 40 मिनटको लगभग लगभग 40 मिनटको क्यान्टाटा त मेरै पनि छ भन्नुभयो कि। अनि त्यसरी उहाँले चाहिँ उहाँको क्यान्टाटाको परिचय मलाई दिनुभयो। तर उहाँले धेरै अन्डर खानु भएको रहेछ। यो क्यान्टाटा लगभग लगभग तपाईँको 40 वर्ष जस्तो चाहिँ अपरिचित भएर, अचल भएर, यो चाहिँ माटो मुनि पुरिएको गार्धन जस्तो चाहिँ थन्किएर बसेको रहेछ। काठमाडौँको कुन चाहिँ स्टुडियो चाहिँ त्यहाँ चाहिँ छैन होला जहाँ अङ्कलले यो प्रोजेक्ट लिएर जानु भएन। देश विदेश धेरै ठाउँमा पनि उहाँले चेस गर्नुभयो, तर कसैले पनि यो प्रोजेक्टलाई चाहिँ गर्न नसकेको कुरा उहाँले व्यक्त गर्नुभयो। अनि मैले भने अङ्कललाई, I'll do it uncle, म गर्छु, मलाई दिनुहोस्। अनि अङ्कलले त्यसरी त्यो प्रोजेक्ट मलाई दिनुभयो। यो 2021मा पाएको प्रोजेक्ट गत हप्ता बिहिबार यो कार्यक्रम भव्यताका साथ सुसम्पन्न भयो। अब अङ्कल हामी सबैले चिनेको अब सुपरिचित साहित्यकार, सङ्गीतकार, लेखक हुनुहुन्छ। अङ्कलको स्वभाव बाहिर एक्सपोज नहुने खालको छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले यो क्यान्टाटा विमोचन त छँदै नै छ, यो हामीले त गरि नै हाल्यौँ। तर त्यो सँगसँगै अहिले चाहिँ नेपालमा कस्तो छ भन्नु होला भने कुमार दाई, जति पनि हाम्रो स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू बितेर गइसकिसकेपछि स्रष्टाको खोजी गर्ने, अनि त्यस पछाडि स्रष्टाको चाहिँ तपाईँको मूर्तिहरू बनाउने, मालाहरू चढाउने, गुणगान गाउने, प्रशंसा गर्ने एउटा तपाईँको संस्कार छ।
चढाउने।
अब त्यो संस्कार पनि तोडौँ भन्ने हिसाबले चाहिँ स्रष्टा जीवित छँदै नै स्रष्टालाई एक्नोलेज गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो अभिनन्दन कार्यक्रम पनि हामीले गऱ्यौँ। तर यो कुरा चाहिँ हामीले अङ्कललाई बताएको थिएनौँ।
यो प्रश्न पनि तपाईँलाई गर्नेवाला छु म।
यो तपाईँले त्यही त यो बताएको भए
कसरी सम्भव भयो जबकि लोकनाथ अङ्कलले कहिले पनि यस्तो खालको सम्मान ग्रहण गर्न मान्नुहुन्न?
हो त, यो हामीले उहाँलाई बताएको भए त उहाँ सिधै धन्यवाद भनेर उहाँ आउनुहुन्न थियो। तपाईँलाई म एउटा दृष्टान्त दिन चाहन्छु। यहीँ बेलायतबाट हाम्रो समूहले उहाँलाई चाहिँ लाइफ टाइम अचिभमेन्टको अप्रोच गर्नुभएको थियो है, उहाँलाई लाइफ टाइम अचिभमेन्ट दिने भनेर। अनि उताबाट मलाई अङ्कलले फोन गर्नुभयो, भन्नुभयो कि बेलायतको एउटा समूह रहेछ खुपेन बाबु, उहाँहरूले मलाई चाहिँ यसरी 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 सम्मान गर्न लाग्नु भएको रहेछ, म त्यो लागि योग्यको मान्छे होइन, अनि कृपया मैले भन्न सकिनँ उहाँहरूलाई, सिधै त्यसरी भन्दाखेरि उहाँले मन दुखाउनुहुन्छ होला, तपाईँ मेरो प्रतिनिधि भएर तपाईँले भनिदिनुहोस्, मैले तपाईँहरूको सम्मानलाई म धन्यवाद दिन चाहन्छु तर म ग्रहण गर्न सक्दिनँ, माफ गर्नुहोस् भनेर उहाँले मलाई चाहिँ त्यो जिम्मा दिनुभयो। मैले कार्यक्रमको तपाईँको आयोजकसँग मैले कुरा गरेँ, अनि कुरा गरेर चाहिँ अन्तमा त्यो उहाँको सट्टामा अर्को एकजना बडो आदरणीय व्यक्ति हुनुहुन्छ, सायद उहाँले त्यो सम्मान पाउनु I think politically it is correct भन्छु म, किनभने लोकनाथ अङ्कलभन्दा पनि सिनियर हुनुहुन्छ क्या उहाँ चाहिँ, हाम्रो दार्जिलिङकै वरिष्ठ सङ्गीतकार, बाइबलविद हाम्रो रेभरेन्ड बिडी राई, उहाँलाई चाहिँ त्यो सम्मान दिइयो। गर्दाखेरि उहाँ त्यो एकदमै तपाईँको सार्वजनिक रूपमा त्यो एक्सपोज हुन नचाहने चाहिँ त्यो उहाँको स्वभाव, अनि बडो एकदम विनम्र, अनि अरूलाई हर्ट नगर्ने होइन, बरु त्यो हुन्छ नि, बरु आफूले नै त्यो किसिमको अपजसहरू, त्यो किसिमको चाहिँ उहरू सहने किसिमको स्वभाव भएको कारणले गर्दाखेरि मान्छेहरूले पनि धेरैले उहाँलाई धेरै तरिकाले अप्रोच गरेका थिए भन्ने कुराहरू सुनियो सम्मानको लागि। तर उहाँले ती सबै कुराहरूलाई इन्कार गर्दै आउनुभयो र म प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो एउटा राइट टाइम पनि थियो होला, प्रभुको यो एउटा समय पनि आएको मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो राइट टाइममा नै यो किसिमले चाहिँ हामीले उहाँसँग जोडिन पायौँ। अनि यसको पछाडि म एक्लो व्यक्ति भन्दा पनि यसको पछाडि जुन तरिकाले कामहरू भएको छ नि, हाम्रो कार्य समितिमा स्वर्गीय दिव्य खालिङ, मिसेस खालिङ, हाम्रो ग्रेस आन्टी, उहाँ जोडिनु भयो, चन्दा देवान दिदी जोडिनु भयो, अनि केशव मैनालीजी जोडिनु भयो, जो परिवारको एउटा सदस्य जस्तै हुनुहुन्छ। अनि उहाँहरूको साथ सहयोग, अनि क्वायरलाई 3 वर्षसम्म लगातार, 3 वर्षसम्म लगातार तपाईँको चाहिँ फलोअपहरू गर्नेदेखि लिएर क्वायरलाई चाहिँ सिकाउने कुराहरूदेखि लिएर त्यो विभिन्न टेक्निकल कुराहरूमा साथ सहयोग गर्नुहुने हाम्रो प्रोजेक्टको क्वायर डिरेक्टर राजु तामाङज्यू, उहाँहरूको साथ सहयोगको कारणले गर्दाखेरि यो कार्यक्रम सफल भयो।
3 वर्ष?
त्यो कारणले गर्दाखेरि म एक्लो व्यक्ति भन्दा पनि मेरो पछाडि जो मलाई सपोर्ट गर्ने हाम्रै यता लन्डनको United Nepali Revival Church, UNRC, अनि त्यस पछाडि अरू अरू थुप्रै भिनियार्ड स्टुडियो त अब हाम्रो आफ्नै स्टुडियो भइहाल्यो।
UNRC, भिनाट स्टुडियो।
र यो भिनियार्ड स्टुडियोको बारेमा बताउनु पर्दाखेरि यो कुनै तपाईँको फिजिकल स्टुडियो होइन, यो डिजिटल स्टुडियो हो। अनि त्यहाँ चाहिँ हामी विभिन्न कलाका विभिन्न तपाईँको जनरहरू नि, गीत, कविता, अनि अरू पनि थुप्रै थुप्रै गीति नाटकहरू थुप्रै थुप्रै हामी चाहिँ अलिक पृथक किसिमको कन्टेन्टहरू हामी गर्छौँ। गीतहरूमा पनि विभिन्न जनरहरूलाई हामीले लोकगीतदेखि लिएर पप गीतदेखि लिएर, म त अझ भयो भने दोहोरी गीत पनि हालौँ भन्ने सोचमा बनाइरहेको छु। त्यो तयार पनि छ, गगन दाईसँग तयार हामीले गरेको काम त्यो तयार छ, हामीले त्यो पब्लिस मात्र गरेका छैनौँदेखि लिएर jazz, blues, rock and roll विभिन्न विधाहरूलाई हामीले त्यसमा समेटेका छौँ।
गगन सुब्बा सङ्गीतकार। यो जुन 1984 क्यान्टाटा जुन सार्वजनिक भयो नि, यो चाहिँ लोकनाथ मनेनले उहाँकै रचना होइन?
हो,
गीति कथा।
यो क्यान्टाटाको बारेमा बताउनु पर्दाखेरि नेपालमा क्यान्टाटा क्रिस्चियन जगतको चाहिँ हाम्रो लोकनाथ अङ्कलले गर्नुभन्दा अझ 9 वर्ष अगाडि चाहिँ हाम्रो दिव्य खालिङ उहाँले, हजुर, उहाँले गर्नुभएको रहेछ।
स्वर्गीय दिव्य खालिङ
उहाँको पनि लगभग लगभग 30-40 मिनटकै हो, तर उहाँको चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्मको विषयवस्तुलाई समेटेर उहाँले चाहिँ गीतिकथा शैलीमा चाहिँ उहाँले रच्नु भएको रहेछ। अब त्यो पनि बिस्तारै हामीले त्यसलाई ल्याउने जमर्कोहरू त गरिराखेका छौँ। त्यसपछिको भनेको चाहिँ लोकनाथ मात्रै हो र यही नै हो, माया त्यो स्वर्गीय नै हो।
यही नै हो। यसको थिम चाहिँ के हो, के सन्देश दिन खोजेको छ?
यो तपाईँको म बताउँदै थिएँ, क्यान्टाटा चाहिँ यो 17औं शताब्दीतिर यो पाश्चात्य मुलुकमा चाहिँ आविष्कार भएको एउटा सङ्गीतको एउटा विधा हो, जसमा चाहिँ तपाईँको हेभी तपाईँको म्युजिकल अर्केस्ट्राहरू युज हुन्छ, विभिन्न म्युजिकल च्याम्बरहरू युज हुन्छ, भायोलिनकोदेखि लिएर अरू तपाईँको स्ट्रिङ्सहरूदेखि लिएर अरू थुप्रै तपाईँको क्वायर पनि तपाईँको 4वटा समूहमा विभाजित हुन्छ। र यसको यो चाहिँ यसको ठ्याक्कै शाब्दिक अर्थ, क्यान्टाटाको शाब्दिक नेपाली अर्थ हामीले धेरै अध्ययन गऱ्यौँ, हामीले भेटेनौँ। कता कता यसको चाहिँ गीति कथासँग, गीति नाटकसँग मिल्दोजुल्दो रहेछ। अनि गैर इसाई साङ्गीतिक क्षेत्रका महान हस्तीहरूले चाहिँ, नेपालका महान हस्तीहरूले चाहिँ यसलाई प्रयोग पनि गरेका रहेछन्। नाम छुटाउनै नहुने हाम्रो वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, उहाँले रत्न शमशेर थापासँग गर्नुभएको रहेछ। शान्ति ठटालको नाम आयो अस्तिको कार्यक्रममा, श्रवण दाईले भन्नुभयो, त्यो चाहिँ मलाई थाहा थिएन। अब अरू त तपाईँको हाम्रै अम्बर गुरुङले चाहिँ तपाईँको यो माधव प्रसाद घिमिरेको मालती मङ्गलीदेखि लिएर दिव्य खालिङ अङ्कलहरूले गर्नुभएको नाटकहरूदेखि लिएर गीतिकथाहरूदेखि लिएर मुना मदनहरूदेखि लिएर विभिन्न चाहिँ प्रकृतिको गीति नाटकहरू त गरेको, गोपाल योञ्जनहरूदेखि लिएर सबैले। लेटेस्ट निरचरी भन्ने मलाई जहाँसम्म लाग्छ त्यो गोपाल योञ्जन हो कि आभासजी हो मलाई थाहा भएन, तर नेपालयबाट आभासजीले पनि गर्नुभएको हो भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। त्यो बाहिर चाहिँ सार्वजनिक भएको छैन। गर्दाखेरि सेकुलर क्षेत्रमा पनि एकदम लिमिटेड सङ्गीतकारहरूले यो अटेम्प्ट गर्नु, किनभने यो हेभी छ नि त, तपाईँको 40 मिनट लामो, यो हाम्रो माया त्यो स्वर्गीय 40 मिनट लामो, यसलाई त पोर्ट्रेट अफ जिजस क्राइस्ट भन्दा पनि हुन्छ, किनभने येशू ख्रिस्टको जन्मदेखि लिएर तपाईँको उहाँको सेवकाई, उहाँले गर्नुभएको आश्चर्य कामहरू, उहाँले बताउनु भएको दृष्टान्तहरू, उहाँको चाहिँ तपाईँको क्रुसीकरण, मृत्यु, पुनरुत्थान र दोस्रो आगमनसम्मको बाइबलको भर्सहरूलाई चाहिँ कथात्मक र लयात्मक कम्प्लिट सुसमाचारको प्याकेज चाहिँ तपाईँको यो क्यान्टाटामा छ, माया त्यो स्वर्गीयमा छ।
र बौरी उठाइ एउटा कम्प्लिट मेसेज भनौँ न होइन बाइबलको।
गर्दाखेरि तपाईँको येशू ख्रिस्टको जन्मदेखि लिएर मृत्यु, पुनरुत्थानदेखि लिएर दोस्रो आगमनसम्मको कथालाई धुनबद्ध चाहिँ लोकनाथ मनेन अङ्कलजीले आजभन्दा 40 वर्ष अगाडि गर्नुभएको रहेछ। त्यतिखेरको समय भनेको चाहिँ फेरि एकदमै न यस्तो खालको प्रविधि थियो, न यस्तो खालको सुविधा थियो, अब कसरी गर्नुभयो, न कसैको सोच विचार थियो।
न कसैको सोच विचार थियो यो विषयमा होइन।
त्यो अचम्म लाग्छ क्या त्यो अङ्कलसँग मैले यो दौरानमा कुराहरू गर्दाखेरि चार्ल्स मेन्डिसको नाम लिँदै हुनुहुन्थ्यो क्या, उहाँसँग चाहिँ ए तपाईँको अब त्यतिखेर काठमाडौँ एकदमै अहिलेको जस्तो चाहिँ व्यस्त पनि थिएन होइन। अनि त्यो उहाँको गाडीमा चाहिँ त्यो एउटा तबला बजाउने मान्छे खोजेको अरे क्या, उहाँले काठमाडौँभरि खोजेको भन्ने कुराहरू बताउनु भएको थियो। अनि यसमा छुटाउनै नहुने नामहरू छन्, जस्तै किरण कुमार प्रधान। किरण कुमार प्रधानले चाहिँ 4 पार्ट्सहरू सबै उहाँले गर्नुभएको, गिटार उहाँले सम्हाल्नु भएको।
स्वर्गीय किरण प्रधान
जीवन कुमार प्रधान, हामीले यही कार्यक्रममा पनि उहाँलाई सम्मान गऱ्यौँ। 1984को जति पनि क्वायरहरू छन् उहाँहरूलाई हामीले यही कार्यक्रममा पनि सम्मान गरेको हो। अनि अर्को हाम्रो लियोना सादा राई, आइभन सादा दाइ जो अहिले युएसमा हुनुहुन्छ, राजेन गुरुङ जो अहिले युएसमा हुनुहुन्छ होइन, उहाँहरू जस्तो महान कलाकारहरू त्यतिखेरको समयमा दुई तिनवटा ठाउँमा चाहिँ उहाँले यो कार्यक्रमहरू देखाउनु भएको रहेछ। र यो कसरी चाहिँ तपाईँको यो कसरी हामीले पायौँ भन्ने कुरा एकदम इन्ट्रेस्टिङ छ क्या। यो चाहिँ युनाइटेड मिसन टु नेपालले, यो त एकदमै तपाईँको ठुलो काम हो होइन, यसको वेट हेभी छ, महत्त्व हेभी छ। गर्दाखेरि युनाइटेड मिसन टु नेपालले क्यासेटमा चाहिँ रेकर्ड गरेको रहेछ, धेरै पहिला क्यासेटको फर्ममा रेकर्ड गरेको रहेछ।
धेरै पहिला
अनि यो चाहिँ क्यासेटको फर्ममा मेची टु महाकाली धेरै ठाउँमा पुगेको रहेछ यो सुसमाचारको रूपमा क्या। अनि अङ्कलहरूले कसरी कसरी त्यो क्यासेटको चाहिँ जे होस् बचाएर राख्नु भएको रहेछ। अनि त्यसैलाई नै हामीले चाहिँ खासै यो के गरेको हो भन्दाखेरि तपाईँको यो पुरानो दाखमध्य हो, भाँडा मात्र नयाँ हो क्या, प्रविधि मात्र हामीले नयाँ प्रयोग गरेको हो कि। पुरानो अङ्कलको ट्युन जस्तो छ, धुन जस्तो छ, शब्दहरू जे छ ती सबै कुरा हामीले सुन्यौँ, तर त्यो त एकदम पुरानो क्यासेटको त्यो एकदम तपाईँको त्यो त्यसको क्वालिटी चाहिँ एकदमै पोरै थियो क्या। अनि त्यसैलाई चाहिँ हामीले चाहिँ फेरि रिअरेन्ज, स्क्रैचदेखि हामीले त्यसलाई चाहिँ अरेन्ज गर्ने काम गऱ्यौँ। म नाम लिन चाहन्छु हाम्रो एरेन्जर सन्देश रुचाल, उहाँले काम गर्नुभएको रहेछ, पुरै गर्नुभएको रहेछ, तर त्यो इन्कम्प्लिट भएर बसेको। अनि त्यस पछाडि त्यसलाई हामीले फेरि तपाईँको भायोलिनको सेक्सन, तबलाको सेक्सन, मादलको सेक्सन, स्ट्रिङ्सहरूमा हाम्रो यता इभान राणाज्यूको स्टुडियोमा हामीले गऱ्यौँ। एकोस्टिकदेखि लिएर इलेक्ट्रिकदेखि लिएर लाइभ ड्रमहरू सब जति पनि हामीले यो अडियो अब चाँडै नै आउँछ, सबै लाइभ इन्स्ट्रुमेन्टहरू युज गरेको नि। अनि गर्दाखेरि तपाईँको त्यो क्यासेटको फर्ममा रहेको वस्तुलाई अहिलेको नयाँ प्रविधिमा हामीले ढालेर यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ हामीले यहाँ ल्याएका छौँ। र यो कार्यक्रम निकै चर्चा भयो र यो कार्यक्रममा सम्भवतः पहिलो पटक हाम्रो प्रज्ञा प्रतिष्ठानबाट कुलपति हाम्रो यस्तो प्रकृतिको कार्यक्रम अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो, भएको थिएन भनेर।
कुलपति।
हाम्रो दिव्य खालिङ अङ्कलको कार्यक्रममा अलिअलि हाम्रो गैर इसाई क्षेत्रका व्यक्तित्वहरू, चेतन कार्कीहरूदेखि लिएर को कोहरू चाहिँ आएकोहरू थिए। तर यो एकदमै तपाईँको यो 40 मिनटको लामो 60 जना क्वायरको साङ्गीतिक प्रस्तुति त भएकै थिएन। यो त पहिलोचोटि नै हो। यो चाहिँ म दाबीका साथ भन्न सक्छु।
यो समारोहमा कसरी तपाईँले जस्तो कुलपति जस्तो व्यक्तित्व, अरू केही सर्जकहरू, नेपालको टप टप सर्जकहरू, श्रवण मुकारुम भन्नुभयो होइन, उहाँहरू जस्तो अन्य केही सर्जकहरू पनि सहभागी हुनुभयो, जसले खुलेर प्रशंसा गर्नुभयो।
हो।
कसरी उहाँहरूलाई एउटै मञ्चमा ल्याउन सफल हुनुभयो तपाईँ, त्यही पनि चर्चमा?
यसको अलिकति यो उत्तर अलि लामो होला है, के भन्छ कुमार दाई। अब हाम्रो सुसमाचारको म चाहिँ के भन्दै आएको छु अहिले भन्दाखेरि, सुसमाचार सुनाउने हाम्रो जति पनि हाम्रो रणनीतिहरू छ, अब हामीले त्यो रणनीतिहरूलाई परिवर्तन गर्नुपर्छ है।
राइट।
किनभने सुसमाचार हामीले कुनै जमानामा एउटा ट्र्याक्सको जमाना थियो, कागजपत्र, म ओएमको विद्यार्थी है बाई the way, तपाईँको हामीले त ट्र्याक्स बेचेरै तपाईँको सुसमाचार सुनाएको छौँ। त्यो एउटा समय थियो, त्यो एउटा कालखण्ड थियो। अब समय परिवर्तन भएको छ होइन, हामीसँग अहिले पहिलाको जस्तो जमाना छैन अहिले चाहिँ। अनि हामीले सुसमाचार सुनाउने हाम्रो टार्गेट, हाम्रो सुसमाचार सुनाउने वर्ग पनि एकदमै निम्न वर्ग मात्रै। अब एलिट वर्गहरूलाई कसले सुनाउने, धनी मानिसहरूलाई कसले सुनाउने, साहित्यकारहरूलाई कसले सुनाउने होइन, सङ्गीतकारहरूलाई कसले सुनाउने, व्यापारीहरूलाई कसले सुनाउने गर्दाखेरि म चाहिँ अब साहित्यप्रति रुचि भएको, अब मेरो त मसँग त्यही एउटै मात्र के भन्छ परमेश्वरले दिनुभएको, अरूहरूलाई धेरै धेरै धेरैलाई धेरै किसिमको वरदानहरू होला, मलाई चाहिँ त्यही एउटै किसिमको वरदान छ, त्यो साहित्य है। अनि म साहित्यप्रति गहिरो रुचि राख्छु। त्यो भएको कारणले गर्दाखेरि मेरो वरदान पनि त्यही भएको कारणले गर्दा म चाहिँ त्यसैमा लागिरहेँ, निरन्तर लागिरहेँ, निरन्तर लागिरहेँ। अनि यही निरन्तर लाग्ने क्रममा तपाईँको म अङ्कलबाट, लोकनाथ अङ्कलबाट एकदमै प्रेरित, इसाई समाजको र गैर इसाई समाजको पनि तपाईँको अरू थुप्रै साहित्यकारहरूसँग मेरो चाहिँ अब भनौँ न सत्सङ्गहरू, सम्बन्धहरू बढ्दै गयो। र यी दिनहरूमा चाहिँ अब मेरो नयाँ कृति आउँदैछ, मैले श्रवण दाईसँग काम गर्ने मौका पाएँ।
श्रवण मुकारुङ,
श्रवण मुकारुङ हाम्रो प्रज्ञा प्रतिष्ठानको उहाँ प्राज्ञ हुनुहुन्छ, बहुचर्चित अहिलेको। म यहाँ सबैलाई चाहिँ श्रवण दाईको बारेमा कुरा गर्दाखेरि के भन्छु भन्दाखेरि 61-62 सालको आन्दोलन पछाडि एक छत्र राज गरेको the one and only poet भनेको चाहिँ श्रवण दाई नै हो। अनि श्रवण मुकारुङ दाईसँग त्यो किसिमको सम्बन्ध भएको कारणले गर्दाखेरि मैले उहाँलाई निम्तो दिएँ। र अरूहरू पनि अब जस्तै अब हाम्रो कुलपतिको कुरा गर्दाखेरि कुलपतिलाई चाहिँ अर्को एकजना कवि गीतकार हुनुहुन्छ, उहाँ सरकार प्रमुखको सचिव पनि हुनुहुन्छ, अमरदीप सुनवार भन्ने, उहाँको थ्रुबाट हो। र मैले हाम्रो भूपाल दाईलाई अप्रोच गर्दाखेरि मेरो पहिलो अप्रोचमा भूपाल दाईले चाहिँ हुन्छ, म आउँछु, एक दुई महिना अगाडि म आउँछु, मलाई तपाईँले एक दुई हप्ता अगाडि रिमाइन्ड गराउनु भन्नुभएको थियो। अनि हाम्रो कार्य समितिबाट केशवजीले उहाँलाई, राजुजीले उहाँलाई फोन गर्नुभयो, हामी त तपाईँलाई निमन्त्रणा दिन आएको गर्दाखेरि उहाँले त्यसलाई अलिकति कार्यक्रमको व्यस्तताहरू के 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 देखाएर त्यसलाई अलिकति टालटुल पार्ने कोसिस गर्नुभएको रहेछ।
कोसिस गर्नुभएको थियो।
अनि मैले तुरुन्तै भोलिपल्ट फेरि अप्रोच गरेँ उहाँलाई, भने कि के भन्छ भूपाल दाई, तपाईँहरूको एउटा नारा छ, प्रतिष्ठानको नारा चाहिँ भूपाल दाईले नै ल्याउनु भएको यो नयाँ नारा हो। उहाँले त्यो नारा के दिनुभएको थियो भने सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, नारा चाहिँ तपाईँ यो दिने।
वाह, यो दिने
अब हामी इसाई समुदाय भनेको चाहिँ अलिकति तपाईँको राज्यबाट पनि उपेक्षित होइन, राज्यले पनि हामीलाई कति कुराहरूमा अलिकति इन्डोर्स गरेको छैन, हामी त अलिकति राज्यहरूबाट पनि पेलिएको वर्गभित्र, समुदायभित्र, धार्मिक समुदायभित्र हामीहरू पर्छौँ।
उपेक्षित भइसकेको,
त्यही कारणले गर्दाखेरि तपाईँ आउनु हाम्रो लागि गौरवको कुरा त छँदैछ, गर्वको कुरा त छँदैछ, तर यो त प्रतिष्ठानको लागि पनि गरिमाको कुरा हो दाइ। किनभने आजसम्म हाम्रो कार्यक्रममा प्रज्ञा प्रतिष्ठानबाट कोही पनि आएको छैन।
कोही पनि आउनु भएको छैन।
अनि तपाईँ साझा व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ त आउनै पर्छ जसरी भए पनि। अनि यो कुन प्रकृतिको कार्यक्रम हो भाइ, यो अलिकति धार्मिक प्रकृतिको पो हो कि भनेर उहाँ आफै पनि अलिक सशङ्कित हुनुभयो क्या। किनभने त्योभन्दा अगाडि अलिकति तपाईँको धार्मिक रूपमा उहाँ एकजना हाम्रो भूतपूर्व मन्त्री आउनु भएको थियो एउटा कार्यक्रममा, त्यो अलिकति एक किसिमले त्यहाँ नराम्रो किसिमको चाहिँ त्यहाँ मेसेजहरू त्यहाँ भयो, फैलियो होइन।
आलोचना पनि भयो।
अनि मैले चाहिँ उहाँलाई के आग्रह गरेँ भन्दाखेरि यो कार्यक्रम कुनै संस्थाले गरेको कार्यक्रम होइन, यो कार्यक्रम चर्चले गरेको कार्यक्रम हो, बेलायतको चर्चले गरेको कार्यक्रम हो। अनि त्यो भएको कारणले गर्दाखेरि यो विशुद्ध साङ्गीतिक कार्यक्रम हो, साहित्यिक कार्यक्रम हो, सृजनात्मक कार्यक्रम हो।
साहित्यिक
तपाईँ साहित्य सृजनालाई चाहिँ तपाईँले इन्डोर्स गर्ने व्यक्ति, प्रतिनिधि गर्ने व्यक्ति, तपाईँले चाहिँ यो कार्यक्रममा तपाईँ आइदिनु भयो भने प्रतिष्ठानकै गरिमा बढ्छ है दाइ भन्दाखेरि उहाँले चाहिँ ए ल भाइ एकदम म तयार छु आउनको लागि भनेर उहाँले त्यसलाई चाहिँ पछि स्वीकार्नुभयो भनौँ न।
अनि हामी एकदम खुसी छौँ। पछि कार्यक्रम सकिसकिसकेपछि हामीले प्रतिक्रियाहरू लियौँ, श्रवण दाईबाट प्रतिक्रिया लियौँ, भूपाल दाईबाट प्रतिक्रिया लियौँ। यो मिस गरेको भए त ठुलो कुरा मिस हुने रहेछ खुपेन भाइ, तपाईँले बोलाउनु भयो, धन्यवाद पनि भन्नु।
कुलपतिज्यूले त कार्यक्रममै भन्नुभएको छ नि त होइन, यो नेपालको साहित्यमा इसाईहरूको पनि ठुलो योगदान छ भने त्यही भन्नुभएको छ नि खुलेर उहाँले होइन।
हो। गर्दाखेरि तपाईँको यो हाम्रो लोकनाथ मनेन अङ्कल जो यसको मुख्य जुन स्रष्टा हुनुहुन्छ, उहाँले खै अब के देख्नुभयो ममाथि, के अब त्यो किसिमको विश्वास गर्नुभयो। अनि लगभग लगभग तपाईँको यो कार्यक्रम, यो प्रोजेक्ट मैले 2021मा लिएको गर्दाखेरि 3 वर्ष, ट्याक्कै 3 वर्षमा यो प्रोजेक्ट सफल भयो। र यो म यसैलाई नै ओहो भयङ्कर हामीले अङ्कललाई अभिनन्दन गऱ्यौँ है, कुलपति आयो भनेर दङ्ग पर्ने त्यो होइन। अब यो त प्रस्थान बिन्दु हो, यो अब सुरुवात, अब के गर्ने त?
सुरुवात भयो।
म यहीँबाट चाहिँ तपाईँको यो खास संस्थाले गर्नुपर्ने कार्यक्रम थियो कुमार दाई, तपाईँको कार्यक्रमबाट म आग्रह गर्न चाहन्छु, यो त तपाईँको हामीले त यसलाई निरन्तरता दिनुपर्छ। सातै प्रदेशभरि, कम्तीमा पनि वर्षमा एकचोटि क्रिसमस जस्तो हाम्रो महान चाडमा हामीले चाहिँ यो होइन तपाईँको गैर इसाई समुदायको व्यक्तित्वहरूलाई बोलाएर हामीले चाहिँ यो क्यान्टाटा प्रस्तुत गऱ्यौँ भने, किनभने यो आफैमा सुसमाचार छ नि त, सबै वचनै हो। गर्दाखेरि हामीले चाहिँ अब पहिलाको जस्तो, अघि मैले भने नि, पहिलाको जस्तो ट्र्याक्सहरू बाँडिरहनु पर्ने आवश्यकता परेन होइन। त्यो पनि एउटा सुसमाचार हो, म त्यसलाई सम्मान गर्छु। तर यो अब हामीले सुसमाचारको कति रणनीतिहरूलाई चाहिँ हामीले समयअनुसार हामीले परिवर्तन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
40-40 वर्षसम्म लोकनाथ मनेन अङ्कलज्यूको गर्भमा रहेको थियो। सायद यदि यो यसरी कार्यक्रम डिजाइन गरेर यसरी पब्लिस नगरेको भए, सार्वजनिक नगरेको भए सायद गर्भमै रहन्थ्यो होला, तुइन्थ्यो होला होइन। 40-40 वर्षसम्मको जुन मेहनत परिश्रम जुन रचना थियो नि, तपाईँले बाहिर ल्याइदिनु भयो। यो हेर्दाखेरि के लाग्छ तपाईँलाई? 40 वर्षसम्मको कसैको लगानी हो नि त त्यहाँ त होइन, त्यो त मरिराखेको थियो नि त, भनेको मरिरहेको थिएन, गर्भमा थियो नि त, एक्सप्लोर गरिदिनु भयो नि त तपाईँले होइन।
हो।
तपाईँको संयोजनबाट यो सम्पन्न भयो, सफल भयो। पछि लोकनाथ अङ्कलको प्रतिक्रिया के भयो?
होइन, उहाँ त अङ्कल त स्पिचलेस। अङ्कलले त्यतिखेर पनि कार्यक्रममा पनि भन्नुभएको थियो मसँग हो, नबोलिकनै नबोलिकनै।
थोरै बोल्नुहुन्छ, धेरै व्यक्त गर्नुहुन्छ, मैले नबोलिकन होइन अङ्कलले त।
अनि मसँग शब्दहरू हराइरहेको छ खुपेन बाबु, म तपाईँलाई के भनौँ भनेर भन्नु भइराखेको थियो। अब त्यो स्वाभाविक हो त्यो कुरा। अब यो चाहिँ तपाईँको 40 वर्षसम्म यो चाहिँ मैले अघि नै भने, यो चाहिँ गाडधनको रूपमा थियो कि यो त हाम्रो लागि ठुलो एसेट हो नि, यो त एउटा बहुमूल्य मोती जस्तो हो नि हाम्रो लागि त। तर के त भन्दाखेरि धेरैले यसको महत्त्व बुझ्दैनन्। त्यो त तपाईँको सङ्गीतप्रति रुचि भएको, साहित्यप्रति रुचि भएको मान्छेले मात्र यसको महत्त्व बुझ्छन्। र अर्को यसको अरू थुप्रै पाटोहरू पनि होलान्, यसको टेक्निकल कुराहरूको पाटो होला, फाइनेन्सियल कुराहरूको पाटो होला, तर फेरि ती सबै कुराहरू नै फेरि सबथोक होइनन्। तर त्यसलाई तपाईँको कसरी एक्जिक्युट गर्ने, त्यो प्रोग्रामलाई कसरी डिजाइन गर्ने भन्ने कुराहरू पनि होलान्।
किन के कुराले प्रेरणा दियो कि अब यो 40 वर्षसम्म गर्भमा रहेको लोकनाथ मनेनज्यूको जुन रचना थियो, सिर्जना थियो, अब चाहिँ एक्सप्लोर गर्नुपर्छ होइन, त्यसलाई पब्लिकमा ल्याउनुपर्छ
होइन, मैले अघि नै पनि तपाईँलाई भने, यसको कुरा त के भन्दाखेरि हामीले चाहिँ स्रष्टा बितेर गइसकिसकेपछि हामी खोजनीति गर्छौँ के, अनि त्यस पछाडि उहाँको चाहिँ अनि त्यस पछाडि उहाँको त्यो उहरू हामी निकाल्छौँ, उहाँको रचनाहरू के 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 बाहिर आउँछ क्या।
भन्ने कुरा? गलत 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 संस्कारको विकास भएको छ है नेपालमा। फोटो सम्झिने, श्रद्धाञ्जली सभामा गएर दुई चार शब्द व्यक्त गर्ने होइन।
हो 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 हो। त गर्दाखेरि के त भन्दाखेरि यो चाहिँ तपाईँको स्रष्टा पनि हुनुहुन्छ, जीवितै हुनुहुन्छ। अनि अर्को कुरा तपाईँको यो त तपाईँको के त भन्दाखेरि हाम्रो लागि त यो बहुमूल्य बहुमूल्य दस्तावेज हो यो हाम्रो लागि, बहुमूल्य मोती भनेर जुन बाइबलमा भनिएको छ, जुन तपाईँको चाहिँ त्यो उसले चाहिँ माटो मुनि खनेर राखेको थियो। अब यो चाहिँ के त भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यो बेला आयो है, अब चाहिँ समय आयो। के समय आयो भन्दाखेरि अब यो लुकाइएको गाडधन होइन, यसलाई चाहिँ खनेर निकालेर यसलाई चाहिँ सामदानमाथि राखिदिने, ताकि त्यो सबैको निम्ति चाहिँ यता हेर्ने, सुन्ने, देख्ने, बुझ्ने एउटा होस्, एउटा त्यो यस्तो चिज होस् भनेर। त्यसले गर्दाखेरि यो मेरो एउटा सानो प्रयत्न हो कुमार दाई। अनि यसमा मैले जे जति गर्न सकेँ तन मन लाएर गरेँ। यो कार्यक्रम पछिको भर्खरै पनि हामीले आजको दिनमा समीक्षा गरेको थियौँ। राम्रो खालको चाहिँ प्रतिक्रियाहरू हामीले पायौँ।
यो सँगसँगै तपाईँले त्यो कार्यक्रममा लोकनाथ मनेनलाई मात्र सम्झिनु भयो अथवा अभिनन्दन गर्नुभयो?
ए हो त, हो त, हो त, हो त,
सलोन कार्थक जो स्रष्टा हुनुहुन्छ उहाँले पनि केही ख्रिस्टी भजन गीत लेख्नु भएको छ।
भाषा भाषा
गीत ख्रिस्टी भजन गीत साहित्यप्रति उहाँको पनि त्यतिकै लगाव छ होइन। त्योसँगै थुप्रै बुक निकालिसक्नु भएको छ हाम्रो छत्र सुब्बा पावल।
छ छ, हो
लामो समय उहाँले क्याम्पस क्रुसेड फर क्राइस्टमा काम गर्नुभयो नेपालमा, पछिल्लो समय अहिले सिलगढीमा हुनुहुन्छ।
गर्नुभएको हो,
लोकनाथ अङ्कललाई अभिनन्दन, उहाँहरूलाई सम्मान गर्नुभयो।
जी
त्यो पाटो पनि सुनौँ न। त्यसबाहेक हाम्रो जीवन कुमार प्रधान दाई उहाँहरूलाई पनि होइन, किन आवश्यक थियो त्यसरी उहाँहरूलाई पनि सम्मान गर्नु?
हो हो हो। अब कस्तो छ भने अब हेर्नुहोस् है, धन्यवादको उपहार देऊ, यो क्रिसमस गीत, क्रिसमसको नजिक छौँ हामी। अब यो गीत भन्ने बित्तिकै हामीलाई चन्दा देवानको मात्र याद आउँछ, तर यो सलोन कार्थकले नरचेको भए, नलेखेको भए हामीले सुन्न पाउँथ्यौँ?
याद आउँथ्यो हो,
चन्दा दिदीले चाहिँ गाउने मौका पाउनुहुन्थ्यो।
गाउनुहुन्थ्यो।
गर्दाखेरि
सलोन कार्थक जो आफै सर्जक हुनुहुन्छ होइन, उहाँले त 506 नम्बर ख्रिस्टी भजनमा समावेश भएको शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्ने पर्छ बोलको गीत पनि उहाँले शब्द रचना गर्नुभएको नि।
हो नि हो। ल हेर्नु कति कालजयी छ यो गीतहरू, कति तपाईँको अहिले पनि सान्दर्भिक छ नि यो।
हेर्नुहोस् त। ओ
निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू, चौबाटोमा सबैजना बाटो खोजिरहेछन्, येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्, रोएका छन् सहरमा।
कस्तो शब्द है, वाह।
अब यो कन्ट्रास्ट हेर्नुहोस् न, गाउँको सहरको होइन, अनि तपाईँको अशान्तिमा भएको मान्छेहरू, बाटो बिराएको मान्छेहरू, पापमा मरेको मान्छेहरूलाई उद्धार मुक्तिको कुरा यो जुन छ, यहाँ उहाँले जुन लेख्नु भएको छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ हाम्रो माटो बेस्ट, एकदम मौलिक हो नि त यो त।
सहरको
अहिलेको यो हाम्रो जति पनि यो सङ्गीतको संस्कृति छ, हामी बढी किन मान्छेहरूले हामीलाई यो आरोप लगाउँछन् त यो चाहिँ विदेशी धर्म, विदेशी धर्म, किनभने हाम्रो प्र्याक्टिसै त्यही छ क्या। हामीले हाम्रो मौलिक भजनहरूलाई गाउनै छोड्यौँ चर्चमा। कुमार दाई, प्रभुजी अर्जी मेरो सुनिल्यौ लौ है चढाई, यो भजन बिडी राईको यो भजन हामीलाई न गिटार चाहिन्छ न मादल चाहिन्छ, दुई चारजना विश्वासीहरू टक्क लाएर बस्यौँ गायौँ भने होइन।
जी मेरो सुनि बिडी राईको शब्द रचना
मैले पुरानो एउटा डकुमेन्ट्री हेरेको थिएँ सत्यजित रेको होइन। सत्यजित रेको त्यो डकुमेन्ट्री चाहिँ सिक्किमको, त्यतिखेर त सिक्किम तपाईँको लिएको थिएन, इन्डिपेन्डेन्ट राज्य थियो। अनि पछि त्यो सत्यजित रेको चाहिँ 7-8 वर्षसम्म त्यो डकुमेन्ट्री चलाउन पनि दिएन। त्यहाँ चाहिँ तपाईँको क्रिस्चियन मिसनरीहरूले टाई सुटबुटै लाएर झ्याली बोकेर बजारमा सुसमाचार प्रचार गर्दो रहेछन् क्या। त्यो सुसमाचार गीतहरू के तपाईँको जुन छ नि त्यो एकदम पुरानो मौलिक, आफैले त्यो हाम्रो माटोसँग सम्बन्धित, हाम्रो वेशभूषा, भाषा, संस्कार, हाम्रो जातिसँग चाहिँ सम्बन्धित खालको चाहिँ त्यो मेलोडी के त्यो पुरानो, अनि त्यो बडो गजबको थियो क्या त्यो। त्यसले गर्दाखेरि चाहिँ यो मौलिक भजनहरू अहिले हराइराखेको छ। हामीले पुरानो स्रष्टाहरूलाई बिर्सिराखेका छौँ। गर्दाखेरि मैले भने हेर न हेर सृष्टिको सुन्दरता, हामीलाई थाहा छ त्यो गीत कसले गाएको, लोरेटो सिंहले गाएको थाहा छ, तर लोकनाथ मनेन अङ्कल स्रष्टा हो भन्ने थाहा छैन।
थाहा छैन प्राय।
अहिले त कभर पनि तपाईँको को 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 के के केले कभर गरेको छ। एउटा फन्नी स्टोरी सुनाइदिन्छु तपाईँलाई म, तपाईँलाई यो उस हुनसक्छ होला कुमार दाई। छत्र पाउल सुब्बा अङ्कल र के भन्छ लोकनाथ मनेन अङ्कललाई चाहिँ एउटा कार्यक्रममा उहाँले बोलाउनु भयो जजको रूपमा क्या, सिङ्गिङ कम्पिटिसनको है। अनि त्यहाँ एकजनाले चाहिँ गीत गाइदिनु भयो अरे, हेर न हेर सृष्टिको सुन्दरता भन्ने यो मैले रचेको गीत हो भनेर क्या, रचनाकारको अगाडि यो मैले रचेको गीत हो भनेर गीत गाइदिनु भयो अरे होइन। ए अनि लोकनाथ अङ्कलले तपाईँले राम्रो रच्नु भएको रहेछ भनेर भन्नु पऱ्यो भनेर भन्दै थियो क्या। गर्दाखेरि त्यो एउटा जुन संस्कार छ हाम्रो, अब भजनमा पनि हामीले पाउँछौँ, यो भजनमा छैन कसले लेखेको हो भनेर नामहरू नै छैन।
छैन। मेरो पनि गुनासो थियो प्रकाशकसँग कि कमसेकम एटलिस्ट शब्दकार, सङ्गीतकार, रचनाकारको नाम उल्लेख गरिदिनु भयो भने अन्त यो पब्लिकेसनको आफ्नो दायित्व पनि हो नि त, यसरी लेखिदिनु पर्ने, त्यो क्रेडिट त दिनु पर्यो नि।
होइन, अब नेपाल
उहाँहरूले रोयल्टी दिन सक्नुहुन्न तर क्रेडिट दिन सक्नु पर्यो नि।
अब अहिले रोयल्टीको कुरा म अहिले आउँछु। यो नेपाल नै अब अहिले तपाईँको नयाँ नेपाल, अब यो एउटा नयाँ नेपालको एउटा जुन नारा लागेको छ नि, अब हामीले हरेक कुराहरू चाहिँ हामीले चाहिँ यसलाई यसको पुनर्व्याख्या हामीले गर्नुपर्छ जस्तो लाग्छ क्या। इतिहासको पुनर्व्याख्या हामीले गर्नुपर्छ।
सत्य तथ्य के हो भन्ने कुरा नेपालको हामीलाई अब मण्डली इतिहासको पनि धेरै कन्ट्रोभर्सियल कुराहरू छ। कुन चाहिँ मण्डली सुरु भएको हो, आधिकारिक रूपमा डेटको रूपमा भएकोलाई मण्डलीलाई मण्डली मान्ने कि जो मान्छेहरू भौतिक रूपमा आएर गरे त्यसलाई मान्ने कि, विभिन्न कुराहरू छ नि। त्यसले गर्दाखेरि अब यो भजन पनि, यो ख्रिस्टीय भजन पनि, यसको पनि अब भनौँ न यसलाई फेरि पुनर् हामीले चाहिँ प्रकाशन गर्नुपर्छ, लेख्नुपर्छ, खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। आउनु पर्यो, क्रिस्चियन साथीभाइहरू आउनु पर्यो, आएर रिसर्च गर्नु पर्यो, कसले लेखेको कुरा भन्ने कुरा पत्ता लगाउनु पर्यो। असम्भव छैन, खोज्यो भने हामीले पत्ता लगाउन सक्छौँ, किनभने अझै पनि छन् होला जस्तो लाग्छ क्या मलाई। किनभने हाम्रो क्रिस्चियन इतिहास धेरै लामो इतिहास पनि छैन कि। हामीहरू भने सेकेन्ड जेनेरेसनहरू हो, फर्स्ट जेनेरेसनहरूको भनेको कोही न कोही अझै पनि छन् नि त। त्यसले गर्दाखेरि त्यो अलिक हामीले त्यो अब यो के भयो मलाई थाहा छैन दाइ, होइन? अलिक बढी हामी यान्त्रिक भयौँ कि होइन, हामीलाई केले चाहिँ तपाईँको हामीलाई अल्मलाइदियो थाहा छैन है। यो टेक्नोलोजीले हो कि के हो, झन् अब अहिले त एक्सेसहरू धेरै भएको कारणले गर्दाखेरि एउटा सहज वातावरण छ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब यसमा हामी क्रिस्चियन समुदायको ठुलो त्रुटि चाहिँ भएको छ, यो कुरा सबैलाई थाहा छ र यसमा काम गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गरेका छौँ। यो गर्नु पनि पर्छ।
जुन यो क्यानटाटा कार्यक्रम जुन सार्वजनिक भयो नि, क्यानटाटा 1984, यो एकदम सामान्य प्रश्न है त, सामान्य प्रश्न।
गर्नुपर्छ, सच्याउने कामहरू गर्नु। ज्यू,
यो अब तपाईँले जवाफ दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, तपाईँको कुरा हो। कतिपयले के विचार गर्छन् भने अक्रिस्टियन व्यक्तिहरू जो जुन हाई लेभलको व्यक्तिहरू आउनुभयो, तपाईँहरूले बोलाउनु भयो त्यो कार्यक्रममा, त्यो ज्ञानेश्वर चर्चको जुन अगाडिको स्टेज सेयर भयो नि, त्यो चाहिँ ज्ञानेश्वर चर्चले सित्तीमित्ती त्यो स्टेज सबैलाई दिँदैन।
हजुर, हो है।
यो तपाईँको निम्ति कसरी सम्भव भयो? तपाईँले कसरी यसलाई सम्भव तुल्याउनु भयो?
अब यो कार्यक्रम त
पुलपिटमा चाहिँ प्राय ज्ञानेश्वर चर्चले मैले जानेअनुसार चाहिँ एकचोटि पुतलीचौक चर्चमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उहाँले पुलपिटमा बोल्दाखेरि त्यो उहाँले बोल्दाखेरि माओवादीका केही नेताहरू बोल्दाखेरि त्यो आलोचना भएको थियो, किन पुतलीचौक चर्चले त्यो पुलपिट दियो भन्ने एउटा सामान्य आलोचना भएको थियो।
दिँदैन हो। ए होइन, अब
सामान्य सामान्य पनि हो,
हरेक कुरालाई चाहिँ तपाईँको धार्मिक कट्टर उसले चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब विभिन्न परम्परावादी जति पनि सोच विचारहरू छ त्यो भत्किँदैछ अहिले है। त्यसले गर्दाखेरि जति पनि हाम्रो परम्परावादी सोचहरू छ, विचारहरू छ, त्यो भत्काउनु पनि पर्छ। अब हेर्नुहोस्, हामीले सुरुको प्रार्थना गर्ने आवश्यक परेको खण्डमा, that's a right word, तपाईँको सुरुको प्रार्थना गर्ने शैली त्यही छ होइन, भजन कोरस गाउने त्यही छ, वचन त्यही छ, मान्छेहरू सबै त्यो मतलब हाम्रो एउटा प्रथा जस्तो बस्यो क्या।
आवश्यक परेको खण्डमा आउने त्यो चाहिँ हो, प्रथा सँगसँगै धर्म के धर्म कर्म गरे जस्तो देखियो नि त त्यो त होइन।
त्यसले गर्दाखेरि त्यो चाहिँ गर्नु हुँदैन। अब तपाईँको ज्ञानेश्वर चर्च नै किन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। यो त हामीले यता नाचघरमा देखाउन सक्थ्यौँ होइन, अरू थुप्रै प्रज्ञा भवनहरू थिए, अरू थुप्रै तपाईँको अहिले त कस्तो राम्रो राम्रो हलहरू रहेछन् नि, त्यहाँ देखाउन सक्थ्यौँ।
हो
तर हामीले ज्ञानेश्वर चर्च नै रोज्नुको कारण चाहिँ यो चर्चको इतिहास छ, ज्ञानेश्वर चर्चको ठुलो इतिहास छ नि होइन, पुरानो चर्च।
हो
अनि अर्को कुरा चाहिँ यसमा चाहिँ के त भन्दाखेरि लोकनाथ मनेन अङ्कलकै सेन्टिमेन्टहरू जोडेको छ। उहाँ त्यो दार्जिलिङबाट आइसकिसकेपछि उहाँ त्यही चर्चमा जानुभएको हो, त्यही चर्चमा ग्रो अप हुनुभएको हो।
जानुभयो।
उहाँको छोरीहरू त्यहाँ प्रतिभा दिदीले, विजेता दिदीहरूले भन्नुभयो, म त यहीँ, मलाई प्रभुमा ग्रहण यहीँ गरिएको, बप्तिस्मा यहीँ भएको हो। गर्दाखेरि त्यो एउटा नोस्टाल्जिक उस अङ्कललाई चाहिँ होस् भन्ने हिसाबले पनि मलाई अङ्कलले आफैले यो प्रश्न के गर्नुभएको थियो भन्दाखेरि, यो आयोजना चाहिँ खुपेन बाबु ज्ञानेश्वर चर्चले गरेको कि कसले गरेको भन्दै हुनुहुन्थ्यो क्या। मैले चाहिँ ज्ञानेश्वर चर्चले गरेको त होइन, ज्ञानेश्वर चर्च हल चाहिँ हामीले आग्रह गऱ्यौँ, हामीले त्यहाँको एक्जिक्युटिभ कमिटीलाई चन्दा दिदी मार्फत हामीले निवेदन चढायौँ, उहाँले सहर्ष स्वीकार दिनुभयो अनि हामीलाई हल प्रदान गर्नुभयो। ज्ञानेश्वर नेइमा मण्डलीलाई हामी एकदम धन्यवादी छौँ त्यो मण्डलीप्रति। कारण चाहिँ त्यो हो, खासै ठुलो कारण केही पनि होइन। अब त्यहाँ अब सेकुलर जगतको मान्छेहरूलाई पुलपिट दिने नदिने त्यो त्यसमा चाहिँ अलिकति म साहित्यिक जगतको मान्छे, म अलिकति यसले चाहिँ लिबरल एन्सर दियो भन्ने खालको उहरू आउला होइन।
सायद त्यो कुरामा चाहिँ चर्चले पनि न्यारो माइन्ड गर्नुहुन्न जस्तो लाग्छ होइन, मेरो व्यक्तिगत विचार पनि।
तपाईँले यो चाहिँ अब तपाईँको अब पास्टरहरूले के भन्नुहुन्छ, पास्टर बुवाहरूले के भन्नुहुन्छ, त्यो उहाँहरूको विचारलाई पनि सम्मान गर्नु पर्यो।
फेरि त्यो कार्यक्रम त क्रिस्चियन कार्यक्रम हो नि त, फेरि लोकनाथ मनेन जस्तो व्यक्ति एकजना स्रष्टा, उहाँलाई अभिनन्दन गर्नु भने त सानो कुरा होइन नि त, उहाँ त अभिनन्दन गर्न योग्यको व्यक्ति हो नि त नेपाली क्रिस्चियन समुदाय।
हो हो
यो नेपाली क्रिस्चियनको लागि मात्र होइन, विश्वभरिको नेपाली भाषी चर्चहरूको लागि त ठुलो एसेट हो नि उहाँ त,
हो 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 त्यो कारणले गर्दाखेरि यसमा यो जुन अब गैर इसाई क्षेत्रबाट जुन मान्छेहरू, अघि मैले कुरा गर्दै थिएँ नि, हामीले सुसमाचार सुनाउँदाखेरि अब हामीले त्यो वर्गलाई पनि एड्रेस गर्ने कि नगर्ने, कसरी गर्ने त्यो वर्गलाई एड्रेस।
होइन?
यो अर्को एउटा मलाई याद आइहाल्यो, मैले एउटा सपना देखाएको थिएँ क्या कुमार दाई, यो म एकदम आत्मिकी भएर यो चाहिँ दर्शन हो भनेर भन्दिनँ है दाइ, यो सपनालाई सपनै भन्नुपर्छ। कस्तो खालको सपना देखेँ, म साहित्यप्रति एकदमै तपाईँको ऊ भएको मान्छे है, रुचि राख्ने।
रुचि राख्ने,
मैले सुरुमा तपाईँको भूपीको कविता सुने, भूपीबाट एकदम इन्फ्लुएन्स के, मेरो फर्स्ट कवि नै, आदर्श कवि नै भूपी।
भूपी शेरचनको।
भूपीपछि मैले तुलसी दिवसलाई सुने, अनि तुलसी दिवसलाई सुनिसकिसकेपछि अलिकति टफ किसिमको, क्लिष्ट किसिमको कविहरू जस्तै मोहन कोइराला अनि बैरागी काइला, ईश्वर बल्लभहरू क्या, यिनीहरूलाई सुने। बैरागी काइलाबाट म एकदम प्रभावित, एकदम प्रभावित, एकदम प्रभावित। उहाँको जति जे जे भेट्छ त्यो सबै सुने। सपना देखेँ एक दिन। के सपना देखेँ भन्नुहुन्छ भने, सपनामा चाहिँ एकदमै तपाईँको काठमाडौँ भ्यालीभरि तपाईँको रेडियोले चाहिँ समाचार फुक्या रहेछ क्या। के समाचार फुकेको रहेछ भन्दाखेरि, ए नेपालको सर्वोच्च कवि, नेपालको सुप्रख्यात कवि बैरागी काइला त क्रिस्चियन हुनुभयो भन्ने के, क्रिस्चियन भयो उहाँ भन्ने खालको चाहिँ त्यो समाचार फैलेको। अनि त्यो समाचारको उसमा चाहिँ तपाईँको त्यो समाचारले चाहिँ ठुलो भाइब्रेसन क्रिएट गर्यो, वेभ क्रिएट गर्यो क्या। अनि त्यस पछाडि चाहिँ बिस्तारै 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 अरू मान्छेहरू पनि ख्रिस्टमा आएको क्या। म त त्यो सपना देखेर एकदम इमोसनल भएछु, सपनामै घुवा घुवा रोएको म। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि यो समुदायलाई, यो साहित्यिक वर्गलाई, यो बौद्धिक वर्गलाई, यो प्राज्ञिक वर्गलाई पनि सुसमाचारको आवश्यकता छ है, उहाँहरूलाई पनि सुसमाचार सुनाउनु पर्छ है। गर्दाखेरि माध्यम के त, कसरी एप्रोच गर्ने त भन्दाखेरि चाहिँ यही नै माध्यम हो नि त, होइन? यही साहित्यिक साङ्गीतिककै माध्यमबाट पनि हामीले सुसमाचार सुनाउन सक्छौँ। अब त्यहाँ यो माया त्यो स्वर्गीय 1984 को कार्यक्रममा जति पनि गैर इसाई समुदायबाट आएका व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको हातमा त वचन पुग्यो नि, येशू प्रभुको सम्पूर्ण जीवन त पुग्यो नि, सुन्नुभयो नि उहाँले, होइन? गर्दाखेरि हामीले यो परमेश्वरको वचन त्यो बिउ छर्ने काम गरेका छौँ। मैले भने यो अन्त होइन, यो सुरुवात मात्र हो। यस्ता प्रकृतिको काम, यस्ता किसिमको काम हामीले आउने दिनहरूमा पनि गर्नुपर्छ। नेपालमा सङ्घ संस्थाहरू एकअर्कासँग बाजेर जुझेर बसिराखेको छन्, होइन? त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो किसिमको कार्यक्रम गर्नुहोस्, एनसिएफले गर्नुहोस्, एनसिएसले गर्नुहोस्, होइन?
भन्न पनि लाज लाग्दो है।
अरू पनि थुप्रै सङ्घ संस्थाहरू आएका छन्, होइन? अब हामी चाहिँ तपाईँको के भयौँ भन्दाखेरि हामी चाहिँ यो तपाईँको एक अर्कासँग नै हामी चाहिँ दोषारोपण गर्ने, एक अर्कासँग नै जुझ्ने बाज्ने, होइन? हामी, मेरो एउटा गीत छ, के भन्छ, आफै आफैसँग चाहिँ हामी लडिरहेका छौँ कि हामीलाई कसैले लडाइरहनु पर्दैन, हामी तर आफै आफैसँग चाहिँ जुझिराखेको छौँ, बाजिराखेको छौँ, लडिराखेको छौँ। गर्दाखेरि यो सङ्गीतको साहित्यको भनेको त यसले प्रभाव त ठुलो पार्छ नि। यो जुन अब हामीले गऱ्यौँ काम, यो त तपाईँको आर्काइभ भएर बसेको छ। म आफैले पनि आर्काइभ गरेर राखेको छु। बाइबल नै हेर्नुहोस् न, तपाईँको बाइबल नै उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुस्तक सबै कुनै लेखकले आर्काइभ गरेर राखेको कुरा न त हो, लिटरेचर न त हो यो, होइन?
फलस्वरूप हाम्रो हातमा आयो अहिले यो दस्तावेज,
त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो गर्नुपर्छ, हामीले त्यो गर्नु।
तपाईँले राम्रो कुरा उठान गर्नुभयो। जस्तो अघि तपाईँले एनसिएफ, एनसिएस अथवा नेपालका केही यो लिडिङ संस्थाहरूले यसको दायित्व लिनुपर्छ, उहाँहरूले यो विषयलाई अलिक सिरियस लिएर यस्तो कुरामा पनि खोज अनुसन्धान गर्नुपर्छ, यस्ता स्रष्टाहरूको सम्मान गर्नुपर्छ। मरेपछि श्रद्धाञ्जली सभामा सहभागी भएर पुष्पगुच्छ मात्रै अर्पण गर्ने होइन, केही जीवित रहँदाखेरि नै त्यस्ता व्यक्तिहरूको, स्रष्टाहरूको, सर्जकहरूको सम्मान गर्नुपर्छ।
हजुर हजुर।
म आफैले पनि व्यक्तिगत रूपमा पनि कतिपय कार्यक्रममा यो उठान गरिराखेको छु यो कुरालाई। त्यो बाहेक एनसिएफ, एनसिएस नेपालमा केही संस्थाहरू छन्, त्यो बाहेक जस्तो विदेशमा पनि अमेरिकामा Global Nepali Speaking Christian Fellowship GNSF छ, जसले हरेक 2 वर्षमा विश्वभरका नेपाली भाषी चर्चका अगुवाहरूलाई बोलाएर लिडरसिप कन्फरेन्सको आयोजना गर्ने गर्छ। 2025 जुलाईमा हङकङमा हुँदैछ, गएको वर्ष थाइल्यान्डमा भयो, त्योभन्दा पहिला सिक्किममा भयो, त्यसभन्दा पहिला अझै इन्डियामा भयो, नेपालमा भयो। यस्तो त्यो प्लेटफर्ममा जस्तो यहीँ बेलायतमै हेर्ने हो भने एनसिसियुके ठुलो नेपाली क्रिस्चियनहरूको छाता सङ्गतिको रूपमा स्थापित छ, यसले राम्रो राम्रो काम गरिरहेको छ। एनसिसियुके, जिएनएचसिएफ जो यो बृहत अथवा क्यानाडामा पनि छ नेपाली चर्चहरूको सङ्गठन, यो गल्फ कन्ट्रीमा पनि छन्, होइन, त्यसै गरी अन्य अस्ट्रेलियामा पनि छन्। उनीहरूको दायित्व पनि त्यत्तिकै हो, उनीहरूको दायित्व पनि त कता कता यस्ता यो कुराहरूको पनि त संरक्षण गर्नु, संवर्धन गर्नु उनीहरूको दायित्व पनि हो नि त, होइन?
होइन, संस्था भनेको त म त व्यक्ति भएँ, संस्था भनेको त कलेक्टिभ एउटा ऊ हो नि त, तपाईँको समूह हो नि त। उनीहरूले त झन् गर्नै पर्ने दायित्व मात्र होइन, यो गर्नै पर्ने कुरा हो कि वास्तवमा कुमार दाई। तर संस्थाले त्यो गरिरहेको छैन। तपाईँको संस्थाभित्र चाहिँ के छ भन्दाखेरि संस्थाभित्र चाहिँ एउटा पोजिसन ओगट्यो, अनि त्यस पछाडि त्यहीभित्र चाहिँ तपाईँको राजनीति गर्यो, अनि त्यहीभित्र तपाईँको खुट्टा तानातान गर्यो, त्यहीभित्र तपाईँको
होइन, सबैको हकमा यो लागु नहोला, सबैको हकमा यो लागु नहोला। कतिपय अवस्थामा चाहिँ प्रवासमा भएका, विदेशमा भएका संस्थाहरूलाई, सङ्गठनहरूलाई ए यस्तो यो गर्नुपर्छ है, यसरी योगदान गर्ने व्यक्तिहरू गीत, सङ्गीत, साहित्य सिर्जनाबाट उनीहरूको योगदान तपस्याको कारण आज हामी यहाँ छौँ, आज संसारभरि मिसनको काम भयो भने के नेपाली भाषी चर्चहरू फैलिए, यो कुराको त जानकारी त उहाँलाई गर्नु पऱ्यो नि त त्यो प्लेटफर्ममा तपाईँहरू जस्ता युवा व्यक्तिहरूले, होइन?
म चाहिँ कुन हकमा, राइट राइट, होइन, म चाहिँ कुन हकमा राइट, म चाहिँ कुन हकमा हो नि हो, होइन मैले भने नि त्यो त उहाँले गर्नै पर्थ्यो, गरिरहनु भएको छैन।
त्यो पनि दायित्व हो नि त, कतै नभएको हो कि त्यो कुराहरू, त्यो खालको।
म चाहिँ कुन हकमा बोलिरहेको छु भन्दाखेरि म चाहिँ यही साहित्य र सङ्गीतको हकमा बोलिराखेको छु। त्योभन्दा इतर अरू विषयहरूमा मैले बोल्ने कुरा आउँदैन, किनभने मेरो त तपाईँको फिल्डै यही भएको कारणले गर्दाखेरि नि। अनि अब बाँकी अरू कन्फरेन्सहरू के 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 होइन, त्यो अब अरू स्पिकरहरूले ल्यायो, यो गर्यो त्यो गर्यो, त्यो उहाँले गरिरहनु भएको छ, राम्रो कामहरू गरिरहनु भएको छ, त्यो त एप्रिसिएट गर्नुपर्छ। तर यो तपाईँको विशेष गरी यो तपाईँको साहित्य र सङ्गीतको क्षेत्रमा त तपाईँको हेर्नुहोस्, अहिले यो मेरो ब्लु नोट किताब 2021 मा निस्केको विमोचन भयो, तर खोइ त तपाईँको इसाई समुदायबाट कसैबाट केही प्रतिक्रिया नै आएन है।
तर यस्तो कार्यक्रममा उहाँहरूको के लाग्छ तपाईँलाई, यो विषयमा के भन्न चाहनुहुन्छ? विमोचन भयो काठमाडौँमा हो,
अनि तपाईँको अहिले छैन क्या, न किताब निस्किन्छ होइन। अब खोइ को छ उपन्यासकार भन्नुहोस् त? अघि तपाईँले भन्नुभयो लोकनाथ मनेन अङ्कलले उपन्यास लेख्नुभयो, त्यो एउटा समय थियो, त्यो एउटा कालखण्ड थियो। सलोन कार्थकहरू थिए, एकदम लिमिटेड त्यो पनि, सलोन कार्थक, एडोन रोङ्गङ, यता हाम्रो लोक मनेन अङ्कल, शेर एसीहरू अनि छन्, औँलामा गनिने चाहिँ साहित्यकारहरू हुनुहुन्छ।
के व्यक्तिहरू छन्?
तर त्यसपछिको अहिलेको पुस्ताको को छ त ल भन्नुहोस् त?
लगभग छैन भन्दा नि हुन्छ।
को छ कवि कोही छ?
समय कुमार रम्तेलजी हुनुहुन्छ अहिले युवा पुस्ताको, केही प्रयास गरिराख्नु भएको छ?
खै त रम्तेलजी हुनुहुन्छ अथवा खोइ आइराखेको छ, उहाँको के आइराखेको छ, के गरिरहनु भएको छ उहाँले? गर्दाखेरि तपाईँको यो चाहिँ के कन्सिस्टेन्सी हुनु पर्यो नि होइन। कुनै साहित्यकार त्यसै ओभरनाइट साहित्यकार भइँदैन होइन।
हुने होइन।
त्यसले गर्दाखेरि त्यसमा तपाईँको त्यो व्यक्तिले गर्नुपर्ने मेहनत, परिश्रम र आफ्नो त्यो विधालाई, आफ्नो त्यो वरदानलाई उसले चाहिँ तिखारिराख्नु पर्यो क्या, त्यसलाई निरन्तर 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 त्यो लागिरहनु पर्यो क्या।
प्रवासमा नेपाल छोडेर विदेशमा नेपाली भाषी चर्चहरूको वृद्धि विकास हुने क्रम अति बढेको छ, एकदम राम्रो कुरा हो।
बढाएको छ।
र यस्तो कार्यक्रम अथवा यस्ता स्रष्टाहरूको सम्मान, संरक्षण, संवर्धन गर्नुको निम्ति प्रवासमा भएका नेपाली भाषी चर्चहरूको के दायित्व देख्नुहुन्छ तपाईँ? कतिको जिम्मेवार हुनुपर्छ उनीहरू?
यो चाहिँ कुन सन्दर्भमा भन्नुभयो?
ए यस्तै तपाईँले जुन कार्यक्रम गर्नुभयो नि, गीत, सङ्गीत, साहित्यलाई संरक्षण संवर्धन गर्नको लागि,
हजुर, हो, एकदमै एकदमै ठुलो भूमिका छ विदेशमा बसेका। अब विदेशमा कस्तो छ भन्दाखेरि फेरि गाह्रो पनि छ है कुमार दाइ, हेर्नुहोस् काम गर्नु पर्यो, सबैजनाको फुर्सद हुँदैन, समय हुँदैन होइन। अब कामको कमिटमेन्ट, सेवाकाईको कमिटमेन्ट छ। तर विदेशमा के छ भन्दाखेरि अलिकति हामी विदेशमा बसेकोहरूको चाहिँ आय स्रोत, किनभने यो कार्यक्रम गर्नको लागि, यस्तो प्रकृतिको कार्यक्रम गर्नको लागि तपाईँको फाइनेन्सियल पनि एउटा ठुलो पाटो हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विदेशमा बसेकाहरूको चाहिँ अलिकति जे जस्तो भए पनि आय स्रोतहरू अलिकति राम्रै भएको कारणले गर्दाखेरि अलिकति लाइक माइन्डेड मान्छेहरू र यस्तो भिजन भएको मान्छेहरू एक ठाउँमा उभिएर, एक ठाउँमा बसेर चाहिँ ल है गरौँ है भनेर चाहिँ आँट गऱ्यो भने यो सम्भव छ, गर्न सकिन्छ र त्यो गर्नु पनि पर्छ। प्रवासमा बसेका गरी पनि राखेको छन् जस्तो लाग्छ मलाई चाहिँ। तर मोर कस्तो खालको कार्यक्रमहरू चाहिँ, कार्यक्रम भन्दा पनि कस्तो खालको चाहिँ कामहरू भइराखेको छ भने त्यही अलिकति युट्युबमा गीतहरू, म्युजिक भिडियोहरू बनाउने त्यसैमा मात्रै सीमित भयौँ कि हामीहरू। अलिक तपाईँको गहिरिएर यस्तो किसिमको प्राज्ञिक किसिमको कामहरू गर्ने कामहरू त्यति अलिकति भइराखेको छैन। पुरानो पुरानो हाम्रो मौलिक कामहरूलाई संरक्षण गर्ने कामहरू, प्रवर्धन गर्ने कामहरू त्यति भइराखेको छैन। भोलि हामीले दिव्य खालिङको बारेमा रिसर्च गर्दाखेरि के छ त हामीसँग रेफरेन्स? केही पनि छैन हामीसँग। पादरी गङ्गा प्रसाद प्रधानको चाहिँ कत्रो ठुलो योगदान छ, उहाँ त ओझेल परिसक्नुभयो होइन। गर्दाखेरि हामी यो चाहिँ प्रवासमा बस्नेहरूको मात्र होइन, नेपालमा बस्नेहरूको पनि ठुलो जिम्मेवारी छ, हामी प्रवासमा बस्नेहरूको पनि छ, सबैको नै, हामी इसाई समुदाय सबैको नै यो जिम्मेवारी हो। हामीले यसलाई मिलेर गर्नुपर्छ। युट्युबमा चाहिँ एउटा म्युजिक भिडियो बनाएर मात्र चाहिँ त्यसले चाहिँ हाम्रो इसाई पहिचान, हाम्रो इसाई, हाम्रो मौलिक रचनाहरू होइन, विकास, उन्नति, प्रगति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि समग्रमा हामी सबैले यसलाई साहित्यको पाटोलाई, सङ्गीतको पाटोलाई, विभिन्न पाटोलाई समेटेर अगाडि लानुपर्छ जस्तो लाग्छ कुमार दाइ।
यस्तो गीत सङ्गीत साहित्य सिर्जनाबाट कसरी मिसनको, सुसमाचारको, मण्डली वृद्धि विकासको काम हुनसक्छ? मैले यो मेरो तर्फबाट भनेको प्रश्न होइन, यो मैले आम अडियन्सको तर्फबाट भनेको प्रश्न, यो प्रतिनिधि प्रश्न तपाईँलाई राखेँ। कसरी हुनसक्छ?
हेर्नुहोस्,
कतिले के ठान्छन् भने ए गीत सङ्गीत साहित्यबाट पनि प्रभुको काम हुन्छ र भन्छन्। हामीले पहिला पहिला 2006मा जब रेडियोमा ब्रोडकास्ट मिडियाबाट आफ्नो मिडिया करियरलाई सुरुवात गरेँ, त्यतिखेर काठमाडौँमा धेरै चर्चहरूमा गएर हामीले बाइबल कलेजलाई अप्रोच गऱ्यौँ। रेडियो स्थापना हुँदैछ, प्रसारण भयो, रेडियो कार्यक्रम गरेर मिसनको काम गर्नुहोस्, सहभागी हुनुहोस्, मिडिया मिनिस्ट्री गर्नुहोस्, यो चाहिँ सुसमाचारको लागि राम्रो माध्यम छ, प्लेटफर्म हो भन्दाखेरि कतिले नकार्नुभयो, ए यस्तो पनि हुन्छ, रेडियोबाट पनि सुसमाचार हुन्छ, मण्डली स्थापना हुन्छ, चेलापनको काम हुन्छ र भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो कि त्यतिखेर। अहिले आएर उहाँहरूले बुझ्नुभयो कि त्यही भएर यो प्रश्न गर्दैछु मैले तपाईँलाई।
होइन, ठिक हो त्यो।
कतिलाई के लाग्छ भने नि यो साहित्य गीत सङ्गीत कहाँ हुन्छ र? हुन त गीत बिना हाम्रो मण्डली अथवा परमेश्वरलाई दिने आराधना हामी प्राय असम्भव देख्छौँ अहिले, होइन? कल्पनै गर्न सक्ने हो गीत सङ्गीत बिना त हामी त।
त्यो कस्तो भने तपाईँको अब फेरि गीत सङ्गीत जुन पाए त्यही गीत सङ्गीतले मानिसको जीवन परिवर्तन हुँदैन है। अब कति मान्छेहरू छन् अहिले नयाँ नयाँ किसिमको कति धेरै भजनहरू आइराखेको छ, हुनुपर्ने त होइन, तर तपाईँको त्यो कन्टेन्ट कस्तो छ भन्ने कुरा हो क्या, रचनाकारले कस्तो गीत रचेको छ होइन। लौ सुन साथी सत्यको बानी यो तिम्रै लागि हो, यो कस्तो पावरफुल दिव्य खालिङको कस्तो पावरफुल सुसमाचारी भजन हो नि त यो होइन।
दिव्य खालिङको होइन, उहाँ
अनि तपाईँको त्यसमा पनि भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ कि वनपाखा गुन्जाइदियो हो नि हो।
वनपाखा गुन्जाइदियो भई मुक्तिको एउटा गीतले, उहाँकै गीत होइन यो।
अब हामी गीत त सुन्छौँ होइन, हामी त सबै प्रकृतिको गीत सुन्छौँ नि, सेकुलर गीत पनि सुन्छौँ, नन सेकुलर क्रिस्चियन गीतहरू पनि सुन्छौँ होइन। अनि यो गीत सङ्गीत साहित्य को चाहिँ मानिसको जीवनमा एउटा भनौँ न मानिसलाई चाहिँ परिवर्तन गर्ने, मानिसको हृदयसँग, भावनासँग, विचारसँग होइन, त्यसको चाहिँ एउटा इमोसनल एउटा छ मान्छेको जुन हुन्छ नि सेन्टिमेन्टहरूसँग गीत सङ्गीतको ठुलो भूमिका हुन्छ नि दाइ। अनि अब पुरानो पुरानो गीतहरू जस्तै नारायण गोपालको मलाई नसोध कहाँ दुख्छ घाउ, अहिले पनि जोसुकै मान्छेले पनि सुन्यो भने ए यसले त मेरै जीवनको कथा बोकेको रहेछ है, मेरै जीवनको व्यथा बोकेको रहेछ भन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि राम्रो गीत सङ्गीत भन्छु म चाहिँ, गीत सङ्गीत मात्र नभएर राम्रो साहित्यले, राम्रो गीत सङ्गीतले चाहिँ मान्छेको जीवनमा प्रभाव चाहिँ छोड्छ छोड्छ, गर्छ गर्छ। म त कवि मान्छे, खास मलाई कविता
प्लिज यदि हामीले आजको संवादमा कविता सुनेनौँ तपाईँको मुखारवृन्दबाट भने आजको इन्टरभ्यू इन्कम्प्लिट हुन्छ। त्यसकारण ब्लू नोट गीतिकाव्य केही समय अगाडि तपाईँले काठमाडौँमा एउटा भव्य कार्यक्रम गरेर यो सार्वजनिक गर्नुभएको थियो होइन, जहाँ लोकनाथ अङ्कल पनि गीत अतिथिको रूपमा आउनुभएको थियो होइन, राइट?
हो नि त। सही, राइट, अङ्कल आउनु भएको थियो
हो, एक दुईवटा कविता सुनौँ न
होइन। म एउटा तपाईँलाई पोर्ट्रेट कविता सुनाउँछु, अनि त्यस पछाडि
प्लिज। नयाँ नयाँ उसबाट आउँदैछ, अर्को गीत सङ्ग्रह पनि आउँदैछ होइन तपाईँको?
यो कविता सङ्ग्रह आउँदैछ। अनि यो कविता सङ्ग्रह ल्यान्डस्केपमा झुन्डिएको मौनता भन्ने, यो चाहिँ तपाईँको गैर इसाई,
ए कविता सङ्ग्रह, कविता सङ्ग्रहको नाम चाहिँ ल्यान्डस्केपमा झुन्डिएको मौनता।
हजुर
वा कति कस्तो साहित्यिक छ है,
हजुर, यो अब हामी सृजना गर्ने मान्छेहरूलाई तपाईँको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, म पाश्चात्य मुलुकको म त्यति धेरै, म हेर्नुहोस् म पढेको मान्छे होइन है, म त तपाईँको एसएलसी पनि नदिएको मान्छे, अनेस्टली भन्दैछु तपाईँलाई।
मेटाफरिक।
म मेरो life, my life self is a university भन्छु क्या म आफैमा, त्यो जति पनि छ मेरो जीवन आफैमा त्यो भयो होइन, अध्ययन गरेँ।
अरे वाह,
अब स्कुलमा पनि तपाईँको 4-5 कक्षामा पढ्दाखेरि लुकी लुकी त्यो शिरीषको फुलहरू यताउति पढ्ने स्टुडेन्ट पनि एकदमै एभरेज टाइपको स्टुडेन्ट हो होइन।
किन एसएलसी कम्प्लिट गर्नु भएन, के कारणले रोक्यो त्यसो भए?
त्यतिखेर त्यस्तै त्यस्तै भयो दाइ। एसएलसी दिने बेलामा अलिकति भनौँ न अब यङ ब्लड है, अलिकति रेबेल टाइपको मान्छे। अनि त्यतिखेर फेसनै कस्तो थियो, चलनै कस्तो थियो भन्दाखेरि चाहिँ स्कुलबाट रेस्टिकेट हुने चलन, अनि स्कुलमा झगडा गर्ने, रेस्टिकेट हुने, अनि रेस्टिकेट हुने हुनेहरूको एउटा ग्याङ। त्यस्तै त्यसैको म फेरि क्रिस्चियन थिएन त्यतिखेर, अनि त्यसले गर्दाखेरि म ललितपुरमा हुर्किएको मान्छे, ललितपुरको चप्पा चप्पा थाहा छ मलाई।
त्यही ग्याङ मध्येको तपाईँ पनि पर्नुभयो।
अनि त्यसले गर्दाखेरि त्यो किसिमको जीवन थियो। अब पढ्ने पनि खासै होइन, तर जे होस् अप्रत्यक्ष रूपमा अहिले यसो सम्झिँदाखेरि म त नेवार टोलमा हुर्किएको, त्यसले गर्दाखेरि त्यो
पाटनमा, पाटनतिर हो मङ्गल बजार?
यता तपाईँको नेवार पाटन, मङ्गल बजार, लगनखेल, पुलचोक, जावलाखेल त्यही वरिपरि क्या। अनि पछि हामी बिस्तारै बिस्तारै मुभ हुँदै उता सातो बाटो, ताल्चेखेल, तिखिदेलतिर हामी सिफ्ट भयौँ।
अनि त्यो भएको कारणले गर्दा अलिअलि चाहिँ मलाई के छ भन्दाखेरि म्युजिकमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि त्यो म्युजिकतिर अलिअलि लाग्यो। अनि त्यो नेवारी कल्चरहरूको त्यो अप्रत्यक्ष प्रभाव रहेछ जस्तो लाग्छ मलाई। त्यतिखेर अब हप्तै पछि त्यहाँ जात्राहरू हुने होइन, अनि त्यो तपाईँको कवि गोष्ठीहरू पनि हुने। अहिले यसो विचार गर्दाखेरि त्यो सत्यमोहन जोशीहरू जस्तो लाग्छ मलाई चाहिँ।
सत्यमोहन जोशी।
त्यो त्यहाँ नाटकहरू हुनेहरू हुन्थ्यो क्या। अनि पछिल्लो समय म जब मैले प्रभुलाई 2006मा मैले प्रभुलाई पाएको हो, अनि 2006मा प्रभुलाई पाइसकिसके पछाडि चाहिँ साहित्यप्रति गहिरो अभिरुचि मेरो त्यसरी एवं प्रकारले हुँदै गयो। यसमा ठुलो प्रेरणाको स्रोत चाहिँ लोकनाथ मनेन अङ्कलले हो। उहाँको रचनाहरू पढिसकिसके पछाडि म त्यसरी निरन्तर लागेँ।
उहाँको त्यो समय पढ्नुभयो?
कुन चाहिँ?
समय।
उहाँको धेरै किताबहरू पनि पढेको होइन मैले है, लोक अङ्कलको थोरै। त्यतिखेर हाम्रो आशिष भन्ने पत्रिका आउँथ्यो, तपाईँलाई थाहा होला। त्यो पत्रिकामा त्यो उहाँको आर्टिकलहरू आउने, म के गरौँ भन्ने हो उहाँको पढेको मैले। अनि त्यस पछाडि सफिनाको खोजी भन्ने मैले लेटेस्ट पढेँ।
सफिनाको खोजी
अहिले त्यो
उपन्यास हामीले पछि रेडियोमा प्रसारण गऱ्यौँ उहाँको त्यो बुक।
त्यो त तपाईँको म त भन्छु त्यो चाहिँ तपाईँको नेपालको मदन पुरस्कार पाउने किताब हो। अब त्यो एक्सपोज मात्र नभएको हो त्यो। अब नेपालमा यो बायोपिक अब ऊहरू तपाईँको नोभलहरू धेरै कम लेखिएको छ। त्यही माथि तपाईँको मिडल इस्टको कन्टेक्स्टमा, येशू ख्रिस्टको समयको कन्टेक्स्टमा लेखिएको उपन्यासहरू जहाँसम्म लाग्छ मलाई विरलै छ। त्यसले गर्दाखेरि त्यो त तपाईँको यो सफिनाको खोजी त भयङ्कर मास्टरपिस हो यो चाहिँ। अब यो अहिले अङ्ग्रेजीमा अनुवाद पनि हुँदै रहेछ, प्रतिभा दिदी आफैले गरिरहनु भएको रहेछ। सम्भवतः यो चाँडै नै आउँछ होला, अङ्ग्रेजी संस्करण पनि आउँछ होला। एकदम प्रभावित हो सफिनाको खोजी। अङ्कल आफैले भन्नुभयो, जस्तै देवकोटाले के भन्नुभएको छ भन्दाखेरि देवकोटाले चाहिँ मेरो सबै कृतिहरू जलाइदिए हुन्छ, मुना मदन मात्रै राख्दैन। अङ्कलको पनि समथिङ त्यस्तै त्यस्तै खालको स्टेटमेन्ट के छ भन्दाखेरि, खुपेन बाबु मलाई चाहिँ चित्त बुझेको मेरो कृतिहरूमध्ये एउटै मात्र कृति हो त्यो सफिनाको सफिनाको खोजी।
सफिनाको खोजी। वाह।
त्यो छ। त्यही भएर है लिसनर्सहरू सफिनाको खोजी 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 पढ्नुहोस्। कविता सुनाउ त दाइ।
प्लिज।
यो पोर्ट्रेट कविता छ, मैले यो लोकनाथ मनेन अङ्कलमाथि नै लेखेको पोर्ट्रेट कविता हो। यो सम्भवतः मैले यो दोस्रोचोटि, मलाई चाहिँ एकचोटि कविता वाचन गरिसकिसके पछाडि दोस्रोचोटि वाचन गर्न खासै मन लाग्दैन क्या। एउटा कवि भइसकिसकेपछि एउटा कविले चाहिँ के एउटा तपाईँको क्षमता राख्नुपर्छ भने नि कुमार दाई, उसले चाहिँ नयाँ सृजनाहरू गरिराख्नुपर्ने क्षमता राख्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर प्रायःजसो नयाँ नयाँ कविताहरू म लेखिरहन्छु, एभ्री डे नै लेखिरहन्छु, दिमागमै त्यही हुन्छ क्या। कविताको शीर्षक छ एक्लो म लोकनाथ मनेन। मैले कोरेका मेरा मौनताका पदचापहरू धमिलिएर विस्तृत भएका छन्, अब छान्न सक्दिनँ।
वाह।
मैले कोरेका मेरा मौनताका पदचापहरू धमिलिएर विस्मृत भएका छन्, अब छान्न सक्दिनँ। मैले हिँडेका सुनसान साँगुरा गोरेटाहरू फैलिएर आकाश भएका छन्, अब भेट्टाउन सक्दिनँ। धुमिल हुँदै गएको नोस्टाल्जिक धुन, गाँठो परेका पीरहरू र नफर्कने विस्मृत याद। मैले त पुरा गरेको छु मेरो आफ्नो दौड र जितेको छु आफ्नो लडाइँ पनि। नयाँ युगको समय रथसँगै दौडिरहेका यी हुरीका पदचाप म समात्न सक्दिनँ। तर न्यानो घामको रापले जब पोल्छ मलाई, तर न्यानो घामको रापले जब पोल्छ मलाई, अनि मेरो संवेदना बोल्छ मसँग। हो हो, एक्लो छु म, एक्लो रोइरहेको, गोरेटो र भाग्य नरहेको देशमा। धन्यवाद।
वाह।
यो मैले भनिरहँदा अङ्कलले एउटा खुसी के प्रकट गर्नुभएको थियो भन्दाखेरि यो कार्यक्रम पछाडि, खुपेन बाबु हाम्रो देश त परिवर्तन भएछ, मलाई त्यो अलिअलि आभास भयो।
यो कविता
यो जुन अहिले आएर जुन समावेशिताको मुद्दा जुन छ नि, इन्क्लुसिभ भएछ है खुपेन बाबु भनेको, किन कुलपति आएर उहाँले जुन त्यो उहाँले स्टेटमेन्टहरू दिनुभयो त्यो त रेकर्डेड छ नि। अब त हाम्रो लागि प्रतिष्ठानको ढोका खुला भयो नि त, प्रज्ञा प्रतिष्ठानको ढोका। अनि उहाँ जहिले पनि नजिर बस्यो भनौँ न, उहाँ जहिले पनि आफूलाई त्यो आइसोलेट भएको महसुस गर्ने, अनि त्यो हुन्छ नि त्यो खालि जहाँ पनि उहाँको त्यो आइसोलेसनको कुरा जहाँ पनि पाउँछ क्या, एक्लो खालि एक्लो खालि एक्लो है, त्यो खालको टाइपको नि।
एउटा नजिर बस्यो भनौँ न, असल नजिर।
अनि मैले चाहिँ अब उहाँको त्यही स्वभावमाथि अब यो एउटा भनौँ न रचना।
भनेपछि उहाँलाई सुनेर नै तपाईँले उहाँलाई केन्द्रित गरेर यो कविता लेख्नुभयो होइन, भावना लेख्नुभयो।
प्रायः जसो पोर्ट्रेट कविताहरू त्यही नै हुन्छ कुमार दाई। पोर्ट्रेट कविता धेरै चाहिँ तपाईँको यता भारतमा यो प्रचलन थियो पोर्ट्रेट कविताहरू लेख्ने, पछि नेपालमा पनि, तर धेरै थोरै धेरै थोरै मान्छेहरूले लेख्छन् पोर्ट्रेट कविता। मेरो अब आउने नयाँ कृति जुन छ त्यो नयाँ कृतिमा चाहिँ तपाईँको ट्यागोरदेखि लिएर गुलजारदेखि लिएर तपाईँको हाम्रो के भन्छ अमृता प्रितमदेखि लिएर देवकोटादेखि लिएर बीपी कोइरालादेखि लिएर अन्तिममा चाहिँ लोकनाथ मनेनदेखि लिएर मेरो छोरी केजियासम्मको पोर्ट्रेट कविताहरू मैले लेखेको छु।
रविन्द्रनाथ ट्यागोर। वा, कविले कविता लेख्छन्, तर तपाईँ युवा कविले कविहरूमाथि कविता लेख्दै हुनुहुन्छ।
कविहरूमाथि कविता लेखेको हो होइन, कोसिस कोसिस कुमार दाई, कोसिस कोसिस।
अरे बाफ रे बाफ, त्यो त नौलो हो नि त होइन? यो जुन तपाईँले एउटा यो समय राख्नु भएको छ होइन, तपाईँको गीति काव्य ब्लो नोट, त्यस पछाडि यो पहिलो हो तपाईँको?
हजुर हजुर, यो मेरो पहिलो हो। कविता चाहिँ म 2006 देखि नै लेख्थेँ। मेरो श्रीमती ऊ यहीँ अगाडि छ, बिहाइन्ड the scene. तपाईँको उहाँलाई प्रभाव पारेको त कविता भनेरै हो नि त। उहाँको भिनाजु मेरो साडु दाई भनौँ न, पास्टर दिनेश कुमार सुनवार। म प्रभुमा
ए दिनेश कुमार सुनवार तपाईँको साडु दाई, बेथलेहेम चर्च काठमाडौँ।
मेरो साडु दाई, म भर्खर बेथलेम चर्चको, म भर्खर भर्खर प्रभुमा आएको, परिवर्तन भएको, अनि म त्यही अब कविताहरू लेख्ने यहाँ गर्थेँ नि त। अनि दाईले बेला बेलामा बोलाउनुहुन्थ्यो घरमा खानको लागि। अनि त्यस पछाडि उहाँको सालीसँग ल यहाँ कविज्यू हुनुहुन्छ, तपाईँ कुरा गर्नुहोस् त भनेर फोनमा दिने। अनि म अलरेडी माइन्ड मेकअप अलिअलि यसो कविताहरू मनमा गुनेर जान्थेँ अनि लेख्थेँ। I mean अनि उसलाई म भन्थेँ कि गर्दाखेरि कविताप्रतिको मेरो अभिरुचि सन् 2006देखि मैले मेरो जीवन परिवर्तनसँगै भनौँ न 2006मा म कन्भर्ट भएको गर्दाखेरि लगभग लगभग यहाँसम्म आइपुग्दाखेरि 2 दशक हुन हुन लाग्यो जस्तो लाग्यो कुमार दाई। त्यसले गर्दाखेरि मैले अघि नै भने ओभरनाइट कोही पनि कवि हुँदैन, साहित्यकार हुँदैन होइन।
भन्नु सक्दैन।
अब यो लगभग लगभग 2 दशकको जर्नीमा कति किताबहरू पढे होला, कति कविताहरू लेखे होला, लेख्दै कति च्याते होला। त्यो भूपी शेरचनले भन्छन् नि होइन, यसो लेख्छन्, केर्छन्, मेट्छन्, हेर्छन्, फेरि लेख्छन्, केर्छन्, के अरे केर्छन्, मेट्छन्, हेर्छन्, बिचरा भूपी शेरचन। यो पनि पोर्ट्रेट कवितै हो, उहाँले आफैमाथि लेखेको पोर्ट्रेट कविता क्या भूपीले। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई चाहिँ परिष्कृत गरिरहनुपर्छ, सच्याइरहनुपर्छ, लेखिरहनुपर्छ होइन। त्यसले त्यसरी नै हो नि त हामी चाहिँ तपाईँको एउटा त्यो बन्दै जाने भन्ने कुरा क्या। अनि म यहाँ त्यो ओभरनाइट भएको कुरा होइन, धेरै व्यक्तिहरूको प्रभाव, धेरै व्यक्तिहरूको सङ्गत होइन, त्यो त तपाईँको सर्कल पनि त्यही हुनु पऱ्यो नि त फेरि होइन। त्यसले गर्दाखेरि अङ्कलकै बारेमा धेरै कुराहरू गऱ्यौँ हामीले, तर अङ्कल जसरी आइसोलेट भएर चाहिँ बस्नु हुँदैन है, हामीले त्यो कुरा पनि अलिकति सोसियलाइज हुनु पऱ्यो होइन। बिचरा त्यो अङ्कलको स्वभाव हो, पछिल्लो समय स्वास्थ्यको कारणले गर्दाखेरि पनि उहाँलाई धेरै गाह्रो परेको हो। तर यो दौरानमा, यो यात्रामा कुमार दाई, मैले आफूले आफूलाई यसो फर्केर हेर्दाखेरि चाहिँ अहिले चाहिँ उता नेपालमा चाहिँ के छ अरे भन्दाखेरि कवि भन्दाखेरि चाहिँ मान्छेले त्यति गर्व गर्दैनन् रे के। बाहिरतिर चाहिँ यहाँ वेस्टको एउटा कल्चर जुन छ नि, कवि भन्दाखेरि चाहिँ वाउ यो चाहिँ कवि हो है भनेर एउटा हुन्छ नि। अहिले चाहिँ म छाती फुल्लाएर भन्न सक्छु कि I am the poet.
वाह, हामीलाई पनि गर्व अनुभूति हुन्छ तपाईँ जस्तो युवा व्यक्तित्व यहाँ बेलायतमा बसेर होइन, पुराना सर्जकहरूलाई सम्झेर जुन खालको सम्मान अभिनन्दन कार्यक्रम काठमाडौँमा सम्पन्न गर्नुभयो, एउटा ऐतिहासिक कार्यक्रम, त्यो आफैमा पनि एकदमै सराहनीय प्रशंसनीय छ।
हजुर,
तपाईँ यी बेलायतमा बसेर त्यो कार्यक्रम सम्पन्न गर्नुभएको। त्यसो भए जाँदा जाँदै अर्को कविता सुनौँ, त्यस पछाडि आजको संवादलाई अन्त्य गरौँ।
होइन, म त कविता त तपाईँको
थुप्रै छन्,
त रातभरि दिनभरि भन भने पनि म थाक्दिनँ क्या।
भन्न सक्नुहुन्छ। वाह, यो हो नि त तरिका।
नयाँ कविता, नयाँ फ्रेस कविता म तपाईँहरूलाई सुनाउन चाहन्छु। छोटो छ है यो कविता, सिंहदरबार र जुद्ध शमशेर सडक। अब यहाँ यो शब्दहरू, अब कविता चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सर्टेन त्यो उहरू चाहिँ बिम्बमा प्रयोग गर्छौँ नि त, त्यसको हुबहु लिटरल अर्थ भन्ने लाग्दैन नि त। जस्तै बाइबलमा पनि छ, बेबिलोनलाई वेश्याहरूकी आमा भन्छ नि त होइन, व्यभिचारको त्यो एउटा बिम्ब निर्माण गर्नु खोजेको हो नि त त्यो।
अभि सुवेदीले पनि यस्तै खालको हेडलाइनमा कविता लेख्नु, उहाँको हेडलाइन पनि प्रायः यस्तै हुन्थ्यो होइन?
ए होइन, अभि सुवेदी त मेरो एकदम ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। अभि सरको के भन्छ, म उहाँबाट धेरै प्रेरित छु। अब तपाईँसँग फुर्सद भइदिए त्यसको बारेमा पनि चर्चा गरेर हाइकुहरू सुनाउनु हुन्थ्यो, मसँग हाइकुहरू पनि छ।
छ है?
सो यो एकदम छोटो छ कविता, सिंहदरबार र जुद्ध शमशेर सडक। ए वेश्याहरूकी आमा सिंहदरबार, तेरो कुहिएको तेप्लायुबाट बगिरहेको पहेँलो पिप चाट्न लामा लामा जिब्रा निकालेर र्याल चुहाइरहेका छन् छौडाहरू, र तेरो गनाउने मलद्वार वरिपरि फनफनी चाकडी गरिरहेछन् हरिया झिङ्गाहरू। रेड वाइनले लट्ठ लामखुट्टे तेरो गर्भमा फुल पार्न खोजिरहेछ, तर यो त अँधेरो अनिकाल र महामारीको सङ्केत थियो। यस्तो सङ्कटकालमा पनि राजधानीका सुँगुरहरू कसरी हिलोमा मस्त सुत्न सकिरहेका, अनि नारा जुलुसले नित्य अतृप्त जुद्ध शमशेर सडक किन आर्यघाट झैँ चुपचाप चुपचाप र चिसा।
वाह।
Thank you.
समय संवादको लागि कुपेन सुनुवारज्यू, तपाईँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि।
नेपालमा आउनुभयो भने फेरि अर्को संवाद गर्नुपर्छ स्टुडियोमा, यस्तै गीत सङ्गीत साहित्य सृजनासँग सम्बन्धित रहेर अर्को संवाद गरौँला। आजलाई समय दिनुभयो, तपाईँको घरमै आएर यहाँ यसरी अन्तर्वार्ता गर्ने अवसर मिल्यो र तपाईँको यो साहित्यिक यात्रा, सृजनाको यात्रा अगाडि बढ्दै जाओस् हाम्रो प्रार्थना शुभकामना छ।
होइन, thank you, thank you Kumar दा। यो तपाईँको यो मेरो जीवनको पहिलो अन्तर्वार्ता है दाइ। म खास यस्तो यो के भन्छ अन्तर्वार्ता दिन, यो जीवनको पहिलो अन्तर्वार्ता।
वाह, रेकर्ड भयो है, रेकर्ड भयो यो। वाह,
तपाईँको म त्यस्तो खासै अब आफू त लेखिरहने हो नि त, सो म चाहिँ लेखिरहन्छु, कामहरू गरिरहन्छु, आफ्नो कर्म म त्यो जस्तो ठान्छु क्या। अनि त्यसले गर्दाखेरि धेरै अब कति कुराहरू मैले अब भाँती पुर्याएर पनि बोल्न जानिनँ होला यहाँ है। तपाईँले अलिक सजिलो सजिलै प्रश्नहरू
होइन, धेरै धेरै राम्रो बोल्नु भएको छ। तपाईँले अघि भन्नुभयो नि, एउटा शब्द प्रयोग गर्नुभयो नि, म रातभरि पनि दिनभरि पनि कविता वाचन गर्न सक्छु भन्नुभयो नि, त्यो दर्शन र भिजन नभएको व्यक्ति त्यो गर्न सक्दैन, किनकि त्यसैको लागि तपाईँ बोलाइएको हो भन्ने, बोलाइनु भएको हो भन्ने प्रमाणित गर्छ कि मेरो विचारमा है, मेरो विचारमा।
हो, त्यो चाहिँ हो। तपाईँले अफ the रेकर्ड उहाँ त मेरो बुढीलाई सोध्नुहोस् होइन, बुढीले भनेको छ कहिले काहीँ, ए फेरि बौलायो होइन त भन्छ। Thank you for the time है कुमार दाइ, thank you, thank you, thank you, thank you.
धन्यवाद, धन्यवाद।